बुरा मत देखो, बुरा मत कहो। अनि यता बुरा मत सुनो, बुरा मत सुनो। हेलो एभ्रिवान, जे फिटनेस। आज हामी आमालाई लिएर घुम्नु जाँदैछौँ है त। यता आमा हुनुहुन्छ, आमा यता। हेलो दा, हामी कहाँ जाँदैछौँ? कहाँ जाँदैछौँ आमा घुम्नलाई? अब जहाँ जान्छौँ त्यही भन्नु न।
जहाँ जान्छौ त्यहीँ।
फाइनली गाइज, हामी चाहिँ अहिले नगरकोटको यो ओम शान्ति सेन्टरमा आइपुगेको छौँ र आमा चाहिँ पूर्वबाट घरबाट आउँदाखेरि जहिले पनि नगरकोटको यो ओम शान्ति सेन्टरमा नगरकोटमा आउनुहुन्छ। अनि र आज चाहिँ हामीलाई आमाले यहाँ लिएर आउनुभएको छ। भित्र कस्तो छ हेरौँ है त। आमा, यहाँ भित्र के के छ?
कस्तो राम्रो छ नि बाबाको घर होइन, बाबा शिव बाबा अवतरित हुनुभएको छ यस ठाउँमा होइन।
हजुर हजुर हजुर
बाबाको घर पाइएको छ यहाँनिर। यहाँ ब्रह्मकुमार कुमारीहरूले सेवा गर्छन् र सबैलाई आत्मा परमात्माको परिचय दिन्छ।
हजुर
यो ठाउँ यस्तो सुन्दर ठाउँ छ, सबैले हेर्नुपर्ने ठाउँ हो। आफ्नो घर जाने बाटो बताउने यो एउटा सेवा केन्द्र हो।
हजुर।
सबैले आएर यस सेवा केन्द्रमा सेवा लिन पाउनुहुनेछ। आउनुहोला, स्वागत स्वागत स्वागत।
यहाँभित्र इन्ट्री गरेको चाहिँ के पैसा लिन्छ?
लिँदैन, यहाँ फ्री हो, केही गर्दा पनि फ्री हो।
ए हो।
यो क्लास पनि फ्री हुन्छ, यहाँ सेवा पनि फ्री हुन्छ।
त्यस्तो बापत चाहिँ हामीले के गर्नुपर्छ यहाँनिर?
केही गर्नु पर्दैन, आएर आफ्नो परिचय दिने, बाबाको परिचय लिने होइन, केही गर्नु पर्दैन।
हजुर हजुर।
यहाँ कुनै सेवा छैन, आनन्द छ यहाँ।
ए ओम शान्ति लाइट हाउस के त्यहाँनिर चाहिँ लाइट हाउसमा चाहिँ के योग गर्ने?
बाबाको कमरा यो गर्ने ठाउँ यहाँ पनि छ बाबाको केन्द्र कमरा।
ए ए
ओम शान्ति।
ओम शान्ति। कताबाट हजुर?
म मोरङबाट, मोरङ मधुमल्ला।
मोरङबाट हो? ए, यहाँ कसरी थाहा पाउनु हो?
हजुर, म आइरहेको थिएँ,
आमा त आइराख्नुहुन्छ।
ए हो, यता बाबाको हो।
पूर्वपार पनि आएको थिएँ। अनि यो मेरो छोरा बुहारी हो।
हामी चाहिँ यतै बस्छौँ काठमाडौँ नै।
यहाँ उनीहरू चाहिँ यहीँ बस्छ काठमाडौँ।
उहाँ
काठमाडौँ कहाँ बस्नुहुन्छ?
हजुर, कमल पोखरीमा बस्छौँ हामी चाहिँ।
पोखरी। ए
आमा चाहिँ उहाँबाट आउँदाखेरि जहिले आउनुहुन्छ यहाँ चाहिँ।
हो।
योपालि चाहिँ हामीलाई पनि लिएर आउनुभएको।
ए ल ल, यसो यताबाट जानु बाबाको यहाँ बाबाको कमरा छ, यता जानुभयो हुन्छ एकछिन, अहिले पछि आउँदा।
यहाँ चाहिँ स्टडी।
यो बस्ने ठाउँ
ए
रिसेप्सन भन्दैन यो।
ए रिसेप्सनमा त बाहिर को छ?
यहाँ आएर बाहिरको मान्छे आउँछ नि, यहाँ बस्यो नि, यहाँ यो ठाउँ यस्तो यस्तो भनेर बताउँछ, स्टोरी बताइदिन्छ।
ए ए ए हजुर। ओ यहाँ त राम्रो रहेछ नि।
राम्रो छ त नि।
पहिले आउँदा नि यस्तै थियो?
यहाँ आउँदा यस्तो थियो, तर यस्तो यस्तो बनाइसकेको थिएन।
ए ए बनाउँदै थियो?
यहाँ पोखरी थियो होइन, अनि यहाँ पिङ थियो होइन नि त, यहाँ पिङ थियो। अनि हामी यहाँ पिङमा झुलामा झुल्यौँ, यता बस्यौँ।
हजुर।
यहाँनिर यहाँ कोठा छ बाबाको कमरा होइन, झुपडी भन्छ यसलाई।
खोइ खोइ
यो यहाँभित्र छिर्छौँ हामी।
छिर्छौँ अट्छौँ यत्रोजना?
यहाँ अट्छौँ हामी, यहाँ कयौँ मान्छे अट्छन् कि हो।
ए हो, ए हो,
अनि ल
ए यस्तो हुन्छ। ल भित्र के छ हेरौँ है त।
हामी यहाँ छिरेर बाबालाई याद गरेर बस्छौँ।
ए यसरी?
यहाँ बाबालाई याद गर्ने ठाउँ होइन, बाबाको पत्र, बाबालाई पत्र लेख्ने ठाउँ हो यो।
हजुर।
यो त्यो भण्डारी हो,
पत्र चाहिँ कसले पढ्छ यहाँ
बाबाले पढ्छ।
है?
यो लगेर यहाँ यहाँ फिजाउँछ कि उहाँ काठमाडौँ माउन्ट आबुमा, यो लगेर सबै माउन्ट आबुमा यस्तो उसमा क्लासमा राखिदिन्छ। बाबाले सबैको पढ्नुहुन्छ।
कसले कसरी पढ्छ?
अनि ब्रह्मा बाबाको तनमा आएको हुन्छ नि त, मान्छेकै तनमा आउनुहुन्छ नि त शिव बाबा, ज्योति स्वरूप होइन, ऊ चाहिँ ज्योति स्वरूप हुन्छ, ऊ त माथिको ज्योति स्वरूप हुनुहुन्छ।
हजुर हजुर।
अनि उहाँको शरीरको तिम्रो तनमा आउनुहुन्छ। अनि तिमीले त त्यो उठाएर पढ्न सक्छौ नि त, बाबाले पढ्नुहुन्छ यो।
सबैको हामीले लिएर त्यहाँ राख्यो भने पढ्नुहुन्छ।
सबैको पढ्नुहुन्छ, सर्रै पढ्नुहुन्छ। अनि मुरलीबाट
अनि के हामीले के प्रब्लम बताउनु त्यहाँ?
प्रब्लम बताउने, मलाई अब मैले बाबा पाएको छुइनँ, मलाई बाबा पाउनलाई के गर्नुपर्छ, आएको मनको भाव सबै लेख्ने
अनि आफ्नो म अब मलाई पैसा कमाउनु छ भने पनि लेख्नु?
हुन्छ। तिमीले कमाउनु पायो भने के कमाउनु, अब जस्तो मैले एउटा होटल खोल्न मन लागेको छ भन्यो भने, तिमी मलाई व्यवसाय गर्न मन लागेको छ भन्यो भने व्यवसाय गर्न पाउँछौ होइन।
मलाई के गर्नु छ, मेरो एम यो छ।
तर व्यवसाय गर्दाखेरि धेरै लालच होइन, धेरै लालचमा चाहिँ नफसिकन आफ्नो जीविका
अच्छा, कसैलाई छलकपट, धेरै छलकपट नगरिकन।
छलकपट नगर्ने, आफ्नो जीविका पार्जन गर्नका लागि यो ठाउँमा मैले व्यापार गरेर मेरो परिवारलाई धान्नका लागि, परिवार धान्नका लागि र अन्यलाई पनि सेवा दिनका लागि म एउटा बिजनेस गर्छु भनेर अनुमति माग्यो भने बाबाले दिनुहुन्छ।
कस्तो राम्रो बनाउनु भएको रहेछ नि माथि, हेर्नु न माथि।
पोहोर पुरानै गर्नुभएको थियो नि बबिता दिदीले।
अँ अँ हो हो अँ अँ
हो, बाबा ज्योति स्वरूप हुनुहुन्छ। अनि बाबाका गुणहरू 32 गुणहरू छन् होइन। यी 32 गुणहरूमा हामीलाई पनि 32 गुणै हुनुपर्छ भन्ने छैन, कुनै न कुनै गुण त हामीसँग पनि छ नि।
छ।
यो 16 गुण सम्पन्न चाहिँ के त स्वर्गमा प्रवेश गर्न सक्छ। स्वर्ग कहाँ छ भन्दा झुन्डिने चिज त होइन स्वर्ग। स्वर्ग चाहिँ के हो त यही पृथ्वीमा हो। पृथ्वीमा सबै प्राणी बस्ने ठाउँ त पृथ्वी हो नि त, आकाशमा त होइन नि त। आकाश भन्नुभन्दा माथि होइन, आकाशभन्दा पनि माथि परमधाम, शान्तिधाम, जहाँ बाबा बस्नुहुन्छ, जहाँ हामी गएर त्यहाँ बस्छौँ।
हजुर।
हाम्रो पनि आत्मा बिन्दु स्वरूप छ अनि बाबाको पनि बिन्दु स्वरूप। बाबा धेरै पर भएको हुनाले परमधाममा बस्नुभएको हुनाले परमात्मा है, हामी यहाँ पृथ्वीमा आएर शरीर धारण गरेर शरीरमा प्रवेश गरेर हामीले कर्मको गुह्य गतिलाई बाबाले सिकाएको हुन्छ। त्यसमा हामीले चाहिँ कर्म गर्छौँ, हाम्रो शरीर धान्नको लागि कर्म गर्छौँ हामी यहाँ। अनि हामी चाहिँ चैतन्य भयौँ होइन, चैतन्य शरीरमा प्रवेश छ यो आत्मा। अनि हामी आत्माले गरेको हुन्छ सबै कुरा। यो शरीरले चाहिँ, शरीर चाहिँ माध्यम, आँखाले हेर्ने, आत्माले केबाट हेर्छ भन्दाखेरि आँखाले हेर्ने, अनि मुखले बोल्ने, नाकले कानले सुन्ने, नाकले सास फेर्ने काम हुन्छ, अनि हातखुट्टाले कार्य गर्ने, यो काम चाहिँ आत्मा स्वयंले गर्छ। जब आत्मा निस्केर गएपछि यो शरीर काम छैन, माटोमा डढाए पनि आगोमा डढाए पनि भयो होइन, बढाए पनि नाशवान चिज हो।
खाल्डामा
यो नाशवान चिजमा त हामी लगाव हुनु हुँदैन। जोसँग हामी लगाव हुने हो परमात्मा पिता शिवसँग, जसले चाहिँ हामीलाई जीवन मुक्ति दिन्छ। जीवन मुक्ति भनेको स्वर्ग जाने बाटो। हामी मरेर चाहिँ शान्तिधाममा जान्छौँ। शान्तिधाम भनेको परमधाम, जहाँ शिव बसेको छ, शिव परमात्मा। अनि हामी आत्माहरू गएर सबै आत्माहरू गएर शान्तिधाममा बस्न। तर पुण्य कर्म गर्नेहरूले सजाय नभोगिकन पुण्य कर्म नगर्नेलाई होइन, पृथ्वीमा जति पनि प्राणी छ नि त त्यसले पुण्य कर्म मात्रै गर्छ भन्ने त छैन नि, पाप त गरेकै छ नि। त्यो पाप चाहिँ जानेर गरेकोमा धेरै सजाय, अन्जानमा गरेकोमा थोरै सजाय। त्यसरी त के हो त, जान अन्जानमा गरेका सजायहरू विभिन्न पाठबाट सजाय भोगेर परमधाम जान्छ सबै प्राणी, सबै यो पृथ्वीमा भए जति सबै जाने हो। कहाँ भन्दा परमधाममा गएर बस्ने हो। परमधामबाट फेरि जो चाहिँ सत्य कर्म गरेको छ त्यो चाहिँ रिटर्न आउँछ स्वर्गमा।
त्यो रिटर्न आउने।
यो 7 दिनको कोर्स यो पुरै गरेको मान्छे अनि 2-4 महिना, 2-4 वर्ष, 8-10 वर्ष पढेको, मुरली पढेको मान्छे चाहिँ स्वर्गमा प्रवेश हुन्छ। तर उसको भाग्य अनुसारको उनले पद मिल्छ। अब टोटल्ली स्वर्गलाई सम्पूर्ण निर्विकारी होइन, अहिंसक परधर्म सतो प्रधान भएको जुन आत्मा छ उनीहरूले चाहिँ राजा रानीको पद मिल्छ। राजा रानी, अनि राजा रानीबाट प्रजा, प्रजाबाट नोकर चाकर, नोकर चाकरबाट दास दासी, यस्तो पदहरू मिल्छ। यो पद जसरी यहाँ हामीले धनी धनीको परिमा महामहल छ होइन, गरिबमा झुपडी छ, त्यस्तै त्यहाँ पनि यो स्वर्गमा पनि त्यस्तै भोग्न पाइन्छ, आफ्नो आफ्नो कर्मको हिसाब किताब। त्यसलाई भन्छ नम्बरवार पद। नम्बरवार पद कहाँ पाइन्छ भन्दा स्वर्गमा। स्वर्गमा जानको लागि हामीले बाबाको यादद्वारा, बाबा शिव बाबा होइन, ब्रह्मा बाबाको तनमा प्रवेश गरेर विश्वमा सम्पूर्ण आत्माहरूलाई कल्याण गर्नका लागि अवतरित हुनुभएको छ भारतको कर्नाटकमा। अनि त्यो अवतरित भइसकेपछि विश्वमा ब्रह्मकुमार कुमारीहरू माध्यमबाट सारा विश्वमा के हो त यो सन्देश छरियो।
फैलिए।
सबै यहाँ आएर सन्देश लिन पाउँछ, निस्वार्थ अनि सेवा शुल्क नलिकन यहाँ के त आफ्नो लाभ उठाउन पाइन्छ। ओम शान्ति।
ओम शान्ति। हजुर ओम शान्ति।
ओम शान्ति। ल
हजुरको यहाँनिर मैले धेरै नै सुनेको थिएँ आमाको मुखबाट, एकदमै राम्रो छ भन्नुहुन्छ होइन।
हजुर।
जहिले पनि काठमाडौँ आउँदाखेरि चाहिँ एकपल्ट चाहिँ नगरकोट जाउँ न भन्नुहुन्छ के। आज जे होस् आमाले गर्दाखेरि हजुरहरूसँग भेट्ने एउटा मौका मिल्यो है, त्यसको लागि आमालाई पनि धन्यवाद। र हजुर मैले यति राम्रो देखेँ, यसरी घुमिरहेको छु होइन। यो चाहिँ ओम शान्ति स्थापना भएको यहाँ चाहिँ कहिलेदेखि?
ए यो जुन स्थापना भएको भन्दा पनि यो एकजना व्यक्तिले
यो कसरी चाहिँ यहाँनिर गर्नुपर्छ भन्ने चाहिँ सोच आयो?
हो, म त्यही भन्नको खोजेको।
हजुर
यो एकजना व्यक्ति जो चाहिँ जसको नाम डाक्टर नयनतारा उप्रेती हो, उहाँ PhD doctor हो।
हजुर
अमेरिकामा करिबन 35 वर्षसम्म त्यहाँ प्रोफेसरको रूपमा काम गर्नुभयो।
हजुर।
अनि उहाँलाई चाहिँ उहाँ साई बाबाको भक्त हुनुहुन्थ्यो। अनि उहाँलाई लाग्यो कि हो, अनि उहाँ साई बाबाको चाहिँ यहाँ चाहिँ स्कुल एउटा बनाउने भनेर उहाँले चाहिँ यो दुईवटा बिल्डिङ, यो बिल्डिङ र तलको बिल्डिङ चाहिँ यो स्कुल बनाउने हिसाबले चाहिँ दुईवटा बिल्डिङ बनाउनु भयो।
ए पहिले चाहिँ साई बाबाको भक्तबाट अनि पछि हजुर हजुर।
अनि 17 रोपनीको चाहिँ जमिन लिनुभयो उहाँले।
ए उहाँले चाहिँ आफै नै बनाउनु लगाउनु भएको हो, यहाँ थिएन, केही पनि थिएन।
हो, साई बाबाको स्कुल बनाउनु भयो, थिएन। अनि उहाँको चाहिँ बिचमा के यहाँ चाहिँ कामहरू रोकियो, त्यो काम रोकिएको समयमा उहाँले चाहिँ यो ब्रह्माकुमारीको जुन भ्यालु एजुकेसन छ मास्टर डिग्रीको, त्यो जानकारी लिनको लागि उहाँ चाहिँ यो हाम्रो चाहिँ मुख्यालय जुन ज्याठा ठमेलमा छ, त्यो ज्याठा ठमेलमा उहाँ चाहिँ आउनुभयो कि ब्रह्माकुमारीजमा भ्यालु एजुकेसन सम्बन्धीको शिक्षा मिल्छ भन्ने उहाँले चाहिँ सुन्नुभएपछि अनि त्यसको सिलसिलामा उहाँले चाहिँ यसको 7 डेजको कोर्स पनि गर्नुभयो।
ए ए ए हजुर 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 हजुर।
यो भ्यालु एजुकेसनको जुन 2 वर्ष मास्टर डिग्री पनि उहाँ कन्टिन्यू गर्दै गर्नुभयो।
ए ए
रेगुलर रूपमा क्लासमा पनि जान थाल्नुभयो। बिहान बिहानको चाहिँ जुन आध्यात्मिक क्लास हुन्छ, उहाँ यति उहाँलाई राम्रो लाग्यो, यति प्रेरित हुनुभयो कि अनि त्यसको लगतै उहाँले चाहिँ आफ्नो कुरा राख्नुभयो कि हाम्रो चाहिँ आदरणीय दादीमा हुनुहुन्छ, जुन हाम्रो 60 वर्ष पहिला नेपालमा आएर यो ओम शान्तिको विस्तार गर्नुहुने, उहाँ मुख्यालयमै बस्नुहुन्छ।
हजुर हजुर हजुर। कहाँ ज्याठामा?
उहाँलाई प्रस्ताव राख्नुभयो ठाउँ ज्याठा ठमेलमा।
ज्याठामा? ए
अनि उहाँलाई प्रस्ताव राख्नुभयो कि मेरो चाहिँ यो ठाउँ जुन यहाँ नगरकोटमा परिसर बनेको छ, त्यो ठाउँ अहिले यतिकै बसिरहेको छ, त्यो ठाउँलाई चाहिँ हजुरहरूले लिनुहोस् भनेर उहाँले चाहिँ त्यो प्रस्ताव राख्नु भएपछि त्यो उहाँको प्रस्तावलाई चाहिँ हामीले स्वीकार गरेर अनि यो ठाउँलाई चाहिँ यो हामीले चाहिँ यसरी विकास गरेको।
हजुर हजुर। कति सालको कुरा?
यो 69 सालको कुरा, 69 सालमा यो संस्थालाई हस्तान्तरण गरियो।
69 साल। ए उहाँले चाहिँ आफै फ्रीमै दिनुभएको हो?
त्यस हजुर, फ्रीमा मात्रै भन्दा नि उहाँलाई चाहिँ सुरुमा त यो पुरै जङ्गल जस्तै थियो है, 17 रोपनीको जमिन, यो घर पनि फिनिसिङ थिएन, पुरै भूत बङ्गला जस्तो थियो, अन्डर कन्स्ट्रक्सन थियो।
ए ए ए ए हजुर
त्यस पछाडि यो सुरुको टाइममा हाम्रो आदरणीय दादीमाले त हामीसँग पैसा छैन, यो बाटो अहिले हामी गाडी यहाँसम्म आयौँ, आउन पायौँ, त्यो बेला त्यो गाडी पनि यहाँसम्म आउनेवाला थिएन, गाडी बाटो थिएन, अनि यो पुरै जङ्गल जस्तो अवस्था है, त्यस्तो अवस्था भएकोले हामीसँग यहाँ बनाउनलाई पनि अलिअलि खर्चले नपुग्ने, त्यो भएकोले हामी लिन सक्दैनौँ, हजुरहरू चाहिँ अरूलाई दिनुहोस् भनेर सुरुमा दुईपल्टसम्म उहाँलाई चाहिँ फर्काइदिनु भयो।
हजुर ए ए हजुर हजुर। ए हो?
त्यस पछाडि उहाँले तेस्रो पल्ट जबरजस्ती के गर्नुभयो कि म अरूलाई होइन हजुरहरूलाई नै दिने हो, बरु खर्च लाग्ने खर्च वर्च सबै म आफै राखिदिन्छु भनेर उहाँले चाहिँ पास गर्नलाई जुन हाम्रो नेपाल सरकारको नियमअनुसार पास गर्न लाग्ने खर्च वर्च सबै उहाँले आफै राखेर संस्थाको नाउँमा हस्तान्तरण गरिदिएपछि अनि चाहिँ यो ब्रह्माकुमारीको जति पनि परिवारहरू छ ओम शान्तिमा जोडिराखेको, उहाँहरूलाई खबर पुग्यो कि यहाँ नगरकोटमा यस्तो चाहिँ जमिन र भवनको दान भएको छ, अब सबैको साथ सहयोगबाट यसलाई चाहिँ बनाउनुपर्छ भन्ने आदरणीय दादीमाले सबैलाई सर्कुलर गर्नुभयो त्यो माना म्यासेज।
हजुर ए हजुर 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 हजुर।
त्यसको लगतै अनि यो ठाउँमा चाहिँ यो बिस्तारै बिस्तारै यसको चाहिँ बन्दै आएको।
ए हजुर चाहिँ यो ठाउँमा यो ओम शान्ति सेन्टरमा चाहिँ कति भयो बस्नु थाल्नुभएको?
म 10 वर्ष भयो यहाँ, 10 वर्षदेखि म यहीँ सेवामा छु।
10 वर्ष भइसक्यो?
आदरणीय दादी दिदीहरूले मलाई चाहिँ यो सबै साथ माना चाहिँ यो बनाउनेको जुन हेर्नको लागि, हेरविचार गर्नको लागि जिम्मा दिनुभएको छ।
हजुर
र अहिले मसँग चाहिँ 10जना भाइहरू हुनुहुन्छ है, एकजना दिदी पनि हुनुहुन्छ है, एकजना उहाँहरूको साथ सहयोगबाट यसलाई चाहिँ हामी व्यवस्थापन राम्रोसँग गर्ने गरिरहेछौँ।
ए हजुर ए,
यहाँ चाहिँ अहिले 100 जना बस्नुको लागि मिल्ने जुन आवास निवासको व्यवस्था पनि छ,
यहाँ 100 जना बस्ने। ए ए ए त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ यहाँनिर बस्नु चाहनुहुन्छ?
आवास निवास छ। र साथमा चाहिँ यहाँ विशेष यो प्रोग्राम विशेषको लागि बनाइएको हो।
हजुर।
हामी चाहिँ बाहिरबाट यहाँ बस्छु भनेर आउँदाखेरिको लागि होइन कि प्रोग्राम हुँदाखेरि यहाँ चाहिँ 2-3 दिन, 4 दिन, 5 दिनको लागि शिविर प्रोग्राम हुन्छ मेडिटेसन सम्बन्धीको।
ए ए ए हजुर हजुर।
त्यो प्रोग्रामको लागि चाहिँ यहाँ चाहिँ हामी बस्ने व्यवस्था गर्छौँ।
ए हजुर। विभिन्न ठाउँबाट आउनुहुन्छ?
विभिन्न यो काठमाडौँ क्षेत्रको त भइहाल्यो, त्यसको साथै बाहिरको जिल्लाको चाहिँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हामी प्रोग्राम विशेषमा उहाँहरूलाई बोलाउँछौँ।
हजुर हजुर। ए ए ए हजुर।
त्यो बोलाउँदाखेरि उहाँहरू चाहिँ यहाँ पार्टिसिपेट हुन्छ अनि उहाँहरूलाई चाहिँ हामी यहाँ राखेर सबै माना मेडिटेसनको चाहिँ प्र्याक्टिस गराउने, मेडिटेसनमा चाहिँ अपडेट गराउने कार्य यसरी भइरहेको।
ए हजुर। ए ए के यो चाहिँ आफै तपाईँहरूले टाइम तोकेर भन्नुहुन्छ कि या कुनै फेस्टिभल या केही प्रोग्राम?
यसको चाहिँ हाम्रो चाहिँ प्लानिङ जुन हुन्छ त्यो प्रोग्रामको चाहिँ प्लान छ, त्यो प्लान सबैलाई म्यासेज हुन्छ थ्रु, अनि त्यो अनुसार चाहिँ जुन सेन्टर सेन्टरमा जान्छ यसको म्यासेज विभिन्न काठमाडौँ नेपालभरि छरिएका सेन्टरहरूमा, अनि त्यो सेन्टरले चाहिँ आफ्नो चाहिँ जुन सर्कलको चाहिँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ दिनुहुन्छ त्यसरी।
हजुर। ए ए ए हजुर हजुर। हजुर। ए ए यो केही चाडपर्वहरू, कुनै चाडपर्व पनि त्यस्तो मनाउनुहुन्छ कि या त्यतिकै?
हुन त यो चाडपर्व विशेषलाई प्रोग्राम हुने होइन कि हाम्रो चाहिँ जुन सेड्युल हुन्छ वार्षिक सेड्युल, त्यो वार्षिक सेड्युल अनुसार चाहिँ हामी चाहिँ त्यो प्रोग्राम अर्गनाइज गर्छौँ।
हजुर। हजुर। ए ए ए अनि हजुर चाहिँ योभन्दा अगाडि 10 वर्ष भयो यहाँ बस्नुभएको भन्नुभयो होइन, त्योभन्दा अगाडि चाहिँ हजुर कहाँ हुनुहुन्थ्यो?
हजुर, मेरो जन्मस्थान टोखा हो।
ए ए टोखा। ए अच्छा।
अनि लगभग 20-22 वर्षदेखि म यो ब्रह्माकुमारीको संस्थामा जोडिरहेको छु र त्यही टोखामा नै म चाहिँ लगभग 10-12 वर्ष चाहिँ त्यहीँ सेवामा बस्यौँ।
ए हजुर। हजुर।
घर पनि त्यही हो र सेवामा पनि।
ए हजुरको शुभ नाम?
मेरो शुभ नाम साहस श्रेष्ठ हो।
साहस श्रेष्ठ।
हजुर
भनेपछि 20-22 वर्ष भइसक्यो यो क्षेत्रमा आउनुभएको, यो ओम शान्तिमा लाग्नुभएको।
हजुर 20-22 वर्ष म चाहिँ सानैदेखि नै। हजुर।
ए ए ए यसको लागि चाहिँ अब म ओम शान्तिमा आउँछु या ओम शान्तिमा प्रवेश गर्छु या केही यस्तो केही छ हाम्रो नियम?
त्यस्तो नियम भनेर खासै त्यसको केही छैन। यसले जुन जानकारी दिइराखेको हुन्छ फ्री अफ कस्ट है, वर्ल्ड वाइड रूपमा जति पनि ब्रह्माकुमारीजको ब्रान्चेसहरू छन् सारा संसारभरि सबैतिर फ्री अफ कस्ट हो।
हजुर हजुर हजुर।
मेडिटेसन सिक्नुको लागि कहीँ कसैलाई शुल्क लाग्दैन है।
ए ए
हामी चाहिँ त्यहाँ जति पनि आफ्नो नजिकको सेन्टरमा गएर हामीले धेरै समय पनि त्यहाँ स्पेन्ड गर्नु आवश्यक छैन।
हजुर। भनेपछि अब कोही म ओम शान्तिमा लाग्छु, म ओम शान्तिमा जान्छु भनेपछि चाहिँ उहाँहरूले चाहिँ
उहाँहरूले चाहिँ जुन सेन्टर नजिकको सेन्टरमा सम्पर्क गर्ने अनि उहाँहरूको त्यहाँ सेन्टरमा जुन टिचर्स दिदीबहिनीहरू हुन्छ, जुन चाहिँ सेन्टर सञ्चालिका हुन्छ है, उहाँहरूसँग कन्ट्याक्ट गरेर आफ्नो अनुकूल समय मिलाएर 1 घन्टाको टाइम हामी बिहान बेलुका दिउँसो कुन समय मिल्छ,
हजुर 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 हजुर। त्यो कति दिनको हामीले चाहिँ कोर्स गर्नुपर्ने हुन्छ?
स्पेसली 7 डेजको हो।
7 डेज कोर्स, जसरी आमाले भन्नुहुँदै थियो अघि, त्यो 7 दिने कोर्स हो भनेर भन्नुहुँदै थियो, ठ्याक्कै त्यही है कोर्स चाहिँ सबैतिर एउटै लागु हुन्छ।
हजुर हो, हजुर हो,
सबै एउटै।
सबैतिर वर्ल्ड वाइड रूपमा त्यही हो। बाँकी चाहिँ हामीसँग एकदम टाइम चाहिँ कमी छ भन्ने त्यस्तो छ भने हामी चाहिँ 3 दिनमा 4 दिनमा पनि त्यसलाई चाहिँ पुरा
हजुर। कोर्स पुरा गरिदिन
5 दिन,
गर्न सकिन्छ।
सक्नुहुन्छ।
5 दिनमा लामो भयो भने 5 दिन, समय चाहिँ 7 दिनै हो, तर भ्याएन भने 5 दिन अनि 3 दिन।
हजुर हामी त्यसो
अनि यो हामीले ओम शान्तिमा प्रवेश गर्दाखेरि या ओम शान्तिमा लाग्दाखेरि चाहिँ हामीले यसको नियम, यसमा के के हामीले त्याग गर्नुपर्ने हुन्छ या केमा हामीले यसलाई गर्नुपर्ने, त्यो पनि हजुरले अलिकति बताइदिनु भयो भने।
यो एउटा चाहिँ कस्तो प्रकारको छ भन्दाखेरि यो एउटा चाहिँ शिक्षा भएको कारणले गर्दाखेरि जसरी हामी डक्टर हस्पिटलमा केही रोग लिएर जान्छौँ, जाँदाखेरि हामीलाई चाहिँ जुन रोग अनुसार चाहिँ डक्टरले तपाईँले यो समयसम्म यो चिजलाई चाहिँ तपाईँले परहेज गर्नु, जसरी चाहिँ चुरोट नखाइदिनु होला 2 महिनासम्म या चाहिँ 6 महिनासम्म चाहिँ जाँड रक्सी नखाइदिनु होला भनेर डक्टरले चाहिँ सिफारिस गरिदिन्छ।
हजुर हजुर। हजुर।
त्यसरी नै यो मेडिटेसन सिक्न आउनेहरूलाई पनि यहाँ जुन सिकाउने चाहिँ सिलसिलामा हजुरले केही समयसम्म आफ्नो चाहिँ जुन नराम्रो नेगेटिभिटीहरू जुन क्रियाकलापदेखि लिएर जसरी चाहिँ खानपानदेखि लिएर ती कुराहरूलाई केही समय तपाईँले चाहिँ परहेज गरेर हेर्नुहोस्, छोडेर हेर्नुहोस् भनेर जानकारी गराउँछ।
हजुर हजुर।
त्यो पनि जबरजस्ती होइन, तपाईँलाई इच्छा लाग्छ, तपाईँलाई चाहिँ त्यो राम्रो लाग्छ भने तपाईँले चाहिँ छोडेर हेर्नुहोस् भनेर भन्छ।
हजुर।
र छोडेर आफूलाई चाहिँ राम्रो लाग्यो भने त्यसलाई चाहिँ हामी कन्टिन्यू गर्ने, र यदि आफूलाई चाहिँ ठिक लागेन होइन, मेरो चाहिँ जुन मेडिटेसन पनि सिकेँ, मैले चाहिँ खानेपानमा पनि अलिकति परहेज गरेँ, जाँड रक्सी चुरोट विधि पनि मैले चाहिँ छोडेँ, तर पनि मेरो चाहिँ जुन स्वभाव संस्कारमा केही चेन्जेस आएन, मेरो सोचमा केही चेन्जेस आएन भने तपाईँले चाहिँ ठिकै छ, मेरो चाहिँ जो पहिलाको लाइफ जस्तो छ त्यही अनुसार मेरो चाहिँ चल्छ, म चाहिँ त्यसलाई कन्टिन्यू गर्न सक्दैन भने पनि त्यसको कुनै पनि त्यसमा चाहिँ पाबन्दी छैन, हामी आफ्नो स्व इच्छाले गर्न सकिने हो।
हजुर।
बाँकी चाहिँ यसमा जानको लागि तपाईँले त्यो गर्नै पर्छ भन्ने पनि हामी यो संस्थाले हामीलाई भन्दैन।
ए भनेपछि हामीले अब म ओम शान्तिमा म बाबाकोमा जान्छु या म के अरे ओम शान्तिमा लाग्छु भनेपछि चाहिँ हामीले चाहिँ ओम शान्तिमा लाग्छु भनेपछि चाहिँ हामीले चाहिँ जस हामी जस्तो छौँ त्यस्तै अब ध्यान मात्रै गरेर या कुनै पनि हामीले त्याग नगरिकन अब सबै चिज हामीले खाइराखेर पनि गर्नु सकिन्छ कि?
हजुर हुन्छ, सकिन्छ, गर्ने नै त्यसरी नै हो। जो पनि आउँछन् नि, अब जति पनि यो संस्थामा जोडिराखेको, मैले आफ्नो अनुभवले के भन्छु भन्दाखेरि जति पनि यो संस्थामा जोडिराखेको व्यक्तिहरू हुन्छन् सबैजना चाहिँ त्यो पुरानो स्वभाव संस्कार जसरी चाहिँ आफ्नो परम्परा संस्कृति अनुसार चाहिँ खानपान त्यस्तै हुन्छ, बोलीचाली त्यस्तै हुन्छ, हाम्रो व्यवहार त्यस्तै हुन्छ।
हजुर। हजुर। मैले त्यस अलिकति मैले चाहिँ सोध्नु खोजेको यहाँनिर ओम शान्तिमा लागिसकेपछि ओम शान्तिमा आइसकेपछि सबै त्याग्नुपर्छ भन्ने चाहिँ सुनेको थिएँ र हजुरलाई यो क्वेसन चाहिँ मैले गरिहालेको।
होइन, त्यो हामी चाहिँ कन्टिन्यू नै हामी चाहिँ त्यो गरिरहँदा रहँदै पनि हामी यो संस्थामा जुडिराख्ने हो।
ए
जब हामी चाहिँ जाँदै गर्दाखेरि हामीलाई यस्तो प्रकारको शिक्षा मिल्छ जुन शिक्षाले हामीलाई त्यो छोड्न मन लागेर आउँछ कि हामी अटोमेटिक रूपमा हामीले चाहिँ त्यो छोडेर ए यो त हुँदैन रहेछ, मैले यो जुन गरिराखेको क्रियाकलाप मैले चाहिँ यो चाहिँ छोड्नुपर्छ भन्ने आफैलाई भित्रैदेखि त्यो जागृति भएर आउँछ, जसले गर्दाखेरि त्यो एकदम स्थायी हुने गरी हामी छोड्छौँ कि।
हजुर। हजुर। ए हजुर हजुर। ए भनेपछि चाहिँ हामीले चाहिँ अब अहिले हामी अब एउटा पेसामा लागेको छौँ या केही व्यापार गरिरहेको छौँ, बिजनेस गरिरहेको छौँ भने हामी जस्तो छौँ त्यसरी नै पनि हामी चाहिँ बाबाकोमा आउनु सकिन्छ।
ए हजुर, हो, एकदम सकिन्छ है।
तर यो हामीले हजुरले देखिरहेको छ, हजुरले ब्याज लगाइराख्नु भएको छ, यो ब्याज लगाउनुको लागि चाहिँ हामीले सबै त्यागै गर्नुपर्ने हो।
हजुर हजुर। यो ब्याजको कुरामा चाहिँ के छ भन्दाखेरि जसरी हामीलाई चाहिँ स्कुलको पनि आफ्नो रुल्स रेगुलेसन हुन्छ होइन, जसरी कसैको चाहिँ निलो सर्ट हुन्छ, कसैको चाहिँ रातो सर्ट हुन्छ, कसैको निलो प्यान्ट हुन्छ, हरेकको स्कुलको पनि आफ्नो चाहिँ नियम हुन्छ, कसैको 9:30 आउने, कसैको 10 बजे आउने, हरेक नियम अनुसार त्यो विद्यार्थीले त्यसलाई फलो गरेपछि त्यसलाई चाहिँ त्यो स्कुलको चाहिँ विद्यार्थी हो भनेर उसले चाहिँ रजिस्टर गर्छ होइन।
हजुर। हजुर। रजिस्ट्रेसन गर्छ।
अब यदि उसको स्कुलको नियम अनुसार उसले चाहिँ फलो गर्दैन भने उसलाई चाहिँ यो मेरो विद्यार्थी भन्न हामी चाहिँ सक्दैनौँ भने उसले रजिस्टर गर्दैन होइन। त्यसरी नै यो ठाउँमा पनि हामीलाई जुन सिकाइन्छ, मर्यादा दिइन्छ, त्यो कुरालाई हामीले चाहिँ कन्टिन्यू रूपमा पालना गरे सुरुको फेजमा त्यो आवश्यक भएन, यदि लङ टर्मसम्म हामी चाहिँ त्यसलाई चाहिँ त्यसरी नै जाने हो भने त्यसलाई चाहिँ रुल्सलाई या चाहिँ त्यसको चाहिँ जुन मर्यादालाई फलो गर्नको लागि भन्छ र फलो गरेको चाहिँ यदि राम्रोसँग उसले दिलदेखि फलो गरेको छ भन्ने लाग्यो भने जुन आदरणीय हाम्रो चाहिँ जुन त्यहाँ सेन्टरहरूमा निमित्त भइरहेको दिदीहरू हुन्छ उहाँहरूलाई लाग्छ कि यो वर्षौँदेखि उहाँले चाहिँ यो कुरामा चाहिँ उहाँले नराम्रो कुरालाई छोड्नु भएको छ भन्ने लागिसकेपछि उहाँले चाहिँ यो एउटा चाहिँ ब्याज दिइदिन्छ, जुन चिजले चाहिँ यो पाइसकेपछि यस्तो लाग्छ हरेक मानिसहरूलाई पनि यो ब्याज देखेपछि यो मान्छे सात्विक छ, यो मान्छेमा सत्यता छ, यो मान्छेमा चाहिँ एउटा चाहिँ आदर्श भाव छ, एउटा चाहिँ यसको चाहिँ आफ्नै एउटा चाहिँ जुन सबैको लागि एउटा आदर्शको जीवन जिउने उसँग कला छ भन्ने कुरा चाहिँ देखिन्छ।
हजुर। फलो गर्नु पर्यो। हजुर। अनि हजुर। हजुर हजुर। उयो छ। ए भनेपछि अब हामीसँग त छैन होइन, हामी त अब त्यतिकै पनि आउनु मिल्छ, जो कोही पनि यहाँनिर आएर हजुर योगहरू या केही पनि ध्यानहरू गर्नु सकिन्छ।
सकिन्छ। यो त सबैको लागि वास्तवमा जसरी तपाईँहरू अहिले आउनु भएको छ नि, म आफै पनि के भन्छु भन्दाखेरि हामी पनि, म आफै आउँदाखेरि पनि यो चाहिँ यो न ओम शान्तिको सेतो लुगा लगाएको मान्छे मैले कहीँ देखेँ है, न चाहिँ यो ओम शान्तिको विषयमा कहिल्यै जानकारी लिएको पनि माने थिएन कि।
हजुर। हजुर। ए ए
तर अचानक आइयो, आउँदाखेरि लाग्यो कि चाहिँ राम्रो जस्तो लाग्यो है।
हजुर।
अब न आफ्नो खानपान त्यो माने चाहिँ मैले त्याग गरेका थिएँ, पछि जब ज्ञान लिँदै गइसकेपछि सबै आफूलाई चाहिँ राम्रो लागेपछि त्याग गर्दै आएको हो। त्यसैले त्यो चाहिँ जो कोही पनि आउँदाखेरि एकदमै नर्मल रूपमै आउने हो, कुनै पनि स्वभाव संस्कार मैले छोडेरै आउँछु भन्ने हिसाबले आउने होइन।
ए ए
बुझ्दै गइसकेपछि यसलाई चाहिँ हामीलाई चाहिँ त्यो राम्रो लागेपछि छोड्ने कुरा मात्रै हो।
ए एकदमै खुसी है।
त्यसैले जो पनि आउन मिल्छ, जसरी पनि आउन मिल्छ।
मैले धेरै नै उहाँसँग कुरा गरेर धेरै नै हामीले ज्ञान पायौँ, त्यसको लागि धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद है, धेरै खुसी लाग्यो। हाम्रो चाहिँ रजनी श्रेष्ठ है, जो चाहिँ बडी बिल्डर अहिले मैले अघि पनि कुरा गरिरहेको थिएँ, जुन अब जुन मिडियामा देख्दाखेरि अर्कै प्रकारको चाहिँ जुन हावभावमा देखे हुन्थ्यो भने अहिले चाहिँ यो एक अचानक देख्दाखेरि मलाई पनि अचम्म लाग्यो है, खुसी लाग्यो।
हजुर।
धेरै धेरै हजुरलाई पनि धन्यवाद छ।
हजुर, हजुर, धन्यवाद।
ओम शान्ति है।
ओम Shanti.
Om Shanti mean I am peaceful soul. म ज्योति स्वरूप आत्मा निधारको बीच भागमा अवस्थित छु, जुन आत्माले यो शरीरलाई सबै सञ्चालन गरिरहेको हुन्छ। यो आत्मा नै मेरो चाहिँ यो शरीरको कर्मेन्द्रियहरू सबै सञ्चालन गर्ने चाहिँ आधार हो र त्यो आत्मा नै वास्तवमा म शान्त स्वरूप हुँ भन्ने कुराको चाहिँ जुन जानकारी ओम शान्तिको चाहिँ वास्तविक अर्थ हो।
धेरै ज्ञानहरू उहाँसँग हामीले पायौँ र हजुरसँग भेटेर एकदमै खुसी लाग्यो र यसो हामी घुमौँ न।
हुन्छ।
यो चाहिँ पहिले कति भयो यहाँ चाहिँ बनाउनु, यो डेकोरेसनहरू गर्नुभएको?
यो चाहिँ अब 6-7 वर्ष जति भयो यसलाई चाहिँ हामी कन्टिन्यू गरिराखेको।
ए ए हजुर।
हजुरहरूलाई जानकारी गराइदिन्छु, यो जुन सुरुको समयमा यस्तो प्रकारको जमिन थियो कि यो पुरै योदेखि यो शिवलिङ्गको यो अगाडिको भागदेखि यो त्यो ब्रह्माकुमारी अक्षर लेखेकोसम्म लगभग 20-25 फिट खाल्टो हो। यो पुरै खोज थियो, पाखा थियो एकदम, अनि सिस्नो घारी सिस्नो घारी थियो है।
ए हो? ए
अनि त्यो समयमा हामीले चाहिँ लगभग यो फिलिङ गर्नको लागि 2000 टिफर जति माटो ल्याएर यसलाई चाहिँ फिलिङ गरेपछि यो प्रकारको चाहिँ जमिन यहाँ निस्केको थियो।
हजुर। ए ओम शान्ति।
शान्ति स्तम्भ कहिले बन्यो?
हिँड्दै गफ गर्दै हिँड्दै गफ गर्दै गर।
हजुर,
ल, यता पनि छ बाटो? ए तल जाने?
यताबाट यसो जानु। त्यो स्तम्भ थिएन म आउँदा,
यो शान्ति स्तम्भ चाहिँ
ए
पराई साल आउँदा।
हजुरहरूलाई म जानकारी गराउँछु है। यो शान्ति स्तम्भ यहाँ चाहिँ मधुबनको जुन मधुबनमा चार धाम बनेको छ। चार धाम भनेको के हो भन्दाखेरि हाम्रो चाहिँ ब्रह्माकुमारीको जुन फाउन्डर छ प्रजापिता ब्रह्मा बाबा है, उहाँ ब्रह्मा बाबा हुँदाखेरि उहाँले चाहिँ आफ्नो त्याग तपस्या र उहाँले चाहिँ आफ्नो खुद आफ्नै हातले सिँगारिएको जुन चारवटा मुख्य मुख्य स्थान छ, जुन स्थानमा गएर लाखौँ मानिसहरूले आफ्नो जीवन परिवर्तन गर्नुभएको छ कि अझसम्म।
हजुर। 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 ए ए
हामी भगवान्को सन्तान भन्छौँ, जो कोहीले पनि जुनको सुकै रिलिजनले पनि त्यसलाई एक्सेप्ट गरिराखेको हुन्छ कि हामी भगवान्को सन्तान हौँ भनेर है। कसैले गडको सन्तान भन्छ, कसैले अल्लाहको सन्तान भन्छ है। त्यही माने चाहिँ भारत खण्ड भन विश्वको है, त्यसलाई चाहिँ यो महाभारत खण्ड मानिन्छ। त्यो सबै खण्डहरूभन्दा पनि महान खण्ड भनिन्छ। आबु तीर्थ, जुन ठाउँमा चाहिँ स्वयं भगवान अवतरण हुन्छ, त्यो तीर्थ सबैभन्दा श्रेष्ठ तीर्थ हो है। यो रहस्य सबैले सम्झिनु आवश्यक छ र सम्झाउनु छ आवश्यक छ भनेर पनि परमात्माको महावाक्य हो है।
यो वाक्यहरू चाहिँ अब मैले अब जिज्ञासा लागेको, हजुरहरूले चाहिँ कहाँबाट प्राप्त गर्नुभयो कि यो वाक्यहरूलाई चाहिँ?
निश्चय। हजुर हजुर भन्नुहोस्। यो वाक्य जुन छ हजुर, जुन अघि मैले थोरै कुरा गरेँ कि स्वयं परमात्मा जुन शिव परमात्मा जसलाई हामी पशुपतिनाथ भनेर भन्छौँ, जसको स्वरूप ज्योति स्वरूप हो, त्यो ज्योति स्वरूप परमात्मा यो साकार मनुष्य तनमा आएर जुन बोलेका महावाक्य हो कि, त्यसैले त्यो महावाक्य उहाँ स्वयं भगवानको माध्यम बनेर भगवानको चाहिँ मुखारबिन्दु, अब भगवान त निराकार हुनुहुन्छ है, उहाँको बोल्नको लागि जसरी हाम्रो आत्मालाई बोल्नको लागि शरीर आधार चाहिए जस्तै परमात्माको स्वरूप पनि ज्योति स्वरूप हो है, उहाँ पनि निराकार हो।
हजुर, हजुरले भन्नुभयो कि उहाँले भन्नुभयो। हजुर।
त्यो परमात्मालाई बोल्नको लागि आधार जुन प्रजापिता ब्रह्मा बाबा बन्नुभयो है।
ए ए भनेपछि अलिकति हजुरको कुरालाई काटेँ, जसरी उहाँ अहिले शरीर छोड्नुभयो यो टाइममा भन्नुभयो, उहाँ चाहिँ परमात्मा चाहिँ उहाँको शरीरमा आउनुभएको थियो अनि उहाँकै वाक्य हो
हजुर, छोड्नु भएको हो, उहाँ हुँदाखेरि उहाँको तनमा हो, उहाँको शरीरमा आउनुभयो हुँदाखेरि उहाँले चाहिँ उहाँको तनलाई आधार लिएर जुन महावाक्य उच्चारण गर्नुभएको महावाक्यलाई यहाँ चाहिँ इङ्गित गरिएको छ। उहाँले यो मात्रै यो सीमित भयो, उहाँले थुप्रै महावाक्य 33 वर्षसम्म परमात्मा चाहिँ उहाँ साकार प्रजापिता ब्रह्मा बाबाको तनमा चाहिँ उहाँले चाहिँ बसेर चाहिँ महावाक्य रच्नुभयो। त्यसको अलावा पछि पनि हाम्रो चाहिँ दादी हुनुहुन्छ, उहाँको तनलाई आधार लिएर पनि उहाँले परमात्मा उहाँले चाहिँ दादीले शरीर छोड्नुभयो
अहिले पनि हुनुहुन्छ दादी?
ए ए ए ए।
त्यस्तो भएको छ। त्यसैले चाहिँ अहिले परमात्माको चाहिँ जुन कार्य अहिले चाहिँ हामी सूक्ष्म रूपमा भइरहेको छ, त्यसमा चाहिँ अहिले साकार रूपमा यहाँ चाहिँ धरतीमा अवतरण भएर परमात्माको महावाक्य रच्ने कार्य भइरहेको छैन। र अहिले चाहिँ यो जति पनि यो समयको कुरा पनि आउँछ कि परमात्माले समय, अब यो समय कस्तो चलिरहेको छ भन्ने कुरा।
अब हजुरले बाबा भन्नुभयो, यो डेटमा बित्नुभयो भन्नुभयो होइन, हाम्रो परमात्मा उहाँको शरीरमा आउनुभएको थियो भन्नुभयो, त्यसपछि दादी भन्नुभयो, अहिले कुनै अहिले माध्यम छ कि?
हजुर, माध्यम अहिले त्यस्तो कुनै माध्यम छैन है।
ए
उहाँले अब परमात्माको चाहिँ समय जुन अहिले सङ्गम युगको यो समय छ, परमात्मा अवतरण हुनुभएको समय, त्यो समय अहिले चाहिँ लगभग अन्तिम समयमा आइपुगेको छ।
हजुर।
त्यसैले त्यो अन्तिम समयमा चाहिँ त्यो पालना, परमात्माको पालना एउटा सूक्ष्म रूपमा यो अन्तिम समयमा चलिरहेको छ कि त्यसलाई हामी चाहिँ यो ध्यान र को माध्यमबाट हामी महसुस गर्छौँ। बाँकी चाहिँ प्रत्यक्ष रूपमा जुन पहिला बाबा हुँदाखेरि बाबाको तनमा आएर प्रत्यक्ष रूपमा जुन हामी महसुस गर्छौँ त्यो प्रकारको अहिले छैन।
हजुरले भन्नुभयो त्यो समय आउनु आँटेको छ भन्नुभयो नि, त्यो चाहिँ आउनुभयो भने होइन, कुनै शरीरमा प्रवेश गर्नुभयो भने हामीलाई थाहा हुन्छ त्यस्तो हाम्रो बाबा के अरे हाम्रो परमात्मा चाहिँ कुनै शरीरमा अहिले प्रवेश गरिसक्नु भएको छ भन्ने कुरा, जसरी हामीले
त्यस्तो अहिले
उहाँको डेथ भयो, उहाँ शरीरमा छोडिसक्नुभयो भन्नुभयो, दादी भन्नुभयो, उहाँको पनि शरीर छोडिसक्नुभयो भन्नुभयो, अब अर्को आउनु आँटेको छ जसरी भन्नुभयो, हामीलाई थाहा हुन्छ कि उहाँको शरीरमा परमात्मा?
शरीर छोड्नुभयो होइन, त्यसरी अहिले परमात्माको चाहिँ जुन आएर गरिने कार्य अहिले चाहिँ त्यस्तो प्रकारको चाहिँ जुन पाठ छैन है, त्यस्तो प्रकारको पाठ चलेको माने आउनेवाला छैन।
ए ए
मैले चलेको छ भन्ने कुरा गरिनँ, त्यस्तो पाठ छैन। तब चाहिँ अब यो जुन हामीले चाहिँ यो हाम्रो अनुभूतिको कुरा हो, हेर्नुहोस् है, हामीले चाहिँ यो कुरालाई तपाईँलाई चाहिँ यो स्पष्ट रूपमा यही हो भनेर हजुरलाई चाहिँ यो प्रमाणित गरेर देखाउने कुरा पनि होइन, यो हामी आफैले अनुभव गर्ने कुरा हो कि जुन भगवानको महावाक्य यो हो या मनुष्यको महावाक्य हो।
हजुर, गर्ने कुरा हो।
यो कुरा हामी चाहिँ जब चाहिँ त्यो श्रवण गर्छौँ, त्यसलाई अनुभूति गरिसकेपछि त्यो आफैले एनालाइसिस गरेर छुट्याउने कुरा हो कि यो चाहिँ यही नै हो।
हजुर हजुर, ए
मैले अब यो मैले भने कि यो परमात्माको चाहिँ माध्यमबाट बोलिएका महावाक्य हो भन्ने म भन्छु है, यो मलाई एक्सेप्टेबल छ भने त्यो हजुरलाई नहुन सक्छ।
हजुर, ओ
त्यो चाहिँ तपाईँले पनि यो ध्यानको माध्यमबाट त्यसलाई अनुभूति गर्दै गयो भने त्यो तपाईँलाई एक्सेप्ट हुन सक्छ, त्यस्तो प्रकारको हो है।
ओ जब बुझ्दै ओ
किन भन्दाखेरि हामी खुदले पनि आफूले आफैलाई पनि हामीले चाहिँ महसुस गर्न सकिराखेका छैनौँ कि वास्तवमा म को हुँ भन्ने पनि हामीले चाहिँ त्यो जानकारी लिन सकिराखेका छैनौँ भने, अनि त्यसको अब फर्दर फेरि परमात्माको कुरा त्यसको लागि हामीले केही अभ्यास चाहिन्छ है, केही हामीले चाहिँ जुन त्यसको लागि समय निकाल्नु पर्ने त्यस्तो प्रकारको आउँछ।
छैनौँ, ओ म को हुँ भन्ने कुरा। हजुर, हो हो हो, एकदमै एकदम तपाईँले जुन कुरा भन्नुभयो एकदमै प्रष्ट पारिदिनु भयो। यो जिज्ञासा मेरो मात्रै होइन, सबै अहिले जोस् सबैले मलाई यही व्यक्तिमा पनि हुन्छ होइन, त्यही जिज्ञासा हो।
व्यक्तिहरूमा हुन्छ।
हजुरले मलाई प्रष्ट पारिदिनु भयो, एकदमै खुसी लाग्यो।
हामी अरू पनि हेर्छौँ, आउनुहोस्।
हस् हजुर, हुन्छ।
यो चार धाम मध्येमा चाहिँ यो एउटा चाहिँ शान्ति स्तम्भ भयो। हजुर चाहिँ सुरुमा त्यहाँ बाबा कमरामा जानुभएको छैन, अहिले हामी जान्छौँ। अनि यो यसको पनि एउटा चाहिँ चार धाम यो मधुबनकै रिप्लिका हो है। त्यसको पनि हामी चाहिँ विषयमा
यो चाहिँ हाम्रो नेपालमा चाहिँ यही मात्रै हो यो हजुरले भन्नुभयो?
हो है। यो चारवटा जुन स्थान छ अहिले त ठाउँ ठाउँमा बन्दैछ, तर
हजुर। अँ।
विराटमा बन्दैछ,
पुरै जुन रिप्लिका मधुबनको बनेको छ है, लगभग 95% जो सिमिलर छ, त्यो चाहिँ माउन्ट
हजुर।
विराटमा पनि लगाएर निर्माण
आबु पछाडि यही नै हो। त्यहाँ अरू ठाउँमा बनेको छ तर पुरै रिप्लिका त्यस्तो महसुस हुने प्रकारको छैन।
यो चाहिँ जस बाबाको झुपडी टाइपकै यो
सेम यही, यो यसरी नै बेम्बो टाइपको हजुर मेडिटेसन यो पनि।
यहाँ चाहिँ ध्यान गर्ने ठाउँ यो मेडिटेसन।
यसको विषयमा म थोरै भित्र गएर जानकारी गराउँछु हजुरलाई, आउनुहोस् त।
कस्तो आनन्द आउँछ हेर त यहाँ तरकारी हो, यो आनन्द लिने ठाउँ। यो हाम्रो मन्दिर हो।
मेडिटेसन गर्छौँ है। मेडिटेसन गर्दाखेरि हामीलाई वास्तवमा हामी मेडिटेसन कसरी गर्छौँ भन्ने कुरा चाहिँ यहाँ आउँछ कि हामी जुन मेडिटेसन गर्दाखेरि हुन त सबैजना बस्छन्, चुप लाएर त बस्छन् है। अब चुप लाएर बस्नु मात्रै मेडिटेसन हो या चाहिँ फर्दर अरू पनि केही छ भन्ने कुरा हुन्छ कि हामी बस्न त साइलेन्समा बस्छौँ, तर हाम्रो चाहिँ वास्तवमा त्यो साइलेन्समा बसिसकेपछि नै मेडिटेसन हुन्छ त भन्ने कुरा आउँछ कि है। नत्र चाहिँ संसारमा आँखा चिम्लेर बसेर मात्रै मेडिटेसन हुने या चाहिँ कुनै आसनमा बसेर मात्रै मेडिटेसन हुने या चाहिँ साइलेन्समा बसिसकेपछि मात्रै मेडिटेसन हुन्छ भन्ने जुन हाम्रो चाहिँ सोच छ, वास्तवमा त्यो होइन। यो परमात्माले के बताउनु भएको छ भन्दाखेरि वास्तवमा हामीले चाहिँ मेडिटेसन गर्दाखेरि हाम्रो मन बुद्धिमा चाहिँ सकारात्मक सोचहरू अभिवृद्धि गर्ने है, त्यसलाई वास्तवमा मेडिटेसनको रूपमा लिएको छ। यो चाहिँ हाम्रो जुन मेडिटेसन सिकाइ कस्तो हुन्छ भन्दाखेरि हामीलाई जसरी हामी कुनै प्याकेज लिएर जान्छौँ, मेडिटेसन प्याकेज हप्ता दिनको लागि 10 दिनको लागि हामी लिएर जान्छौँ, त्यहाँसम्म बस्दाखेरि हामीलाई एकदम आनन्द आउँछ, हामीलाई चाहिँ एकदमै एउटा चाहिँ वैराग्य वृत्ति आउँछ, हामीलाई मनमा चेन्जेस आएको जस्तो शान्तिको फिलिङ हुन्छ। तर यो मेडिटेसनले यस्तो भन्छ कि हामी चाहिँ त्यो 10 दिनको लागि, महिना दिनको लागि, 7 दिन हप्ता दिनको लागि मात्रै हामी चाहिँ योगी जीवन बनाउने होइन कि जीवन नै योगी जीवन बनाउने हो है। हप्ता 10 दिनको जीवन योगी जीवन बनाउने होइन कि लाइफ लङ जुन हामी चाहिँ मृत्यु पर्यन्तसम्म हाम्रो जीवन योगी जीवन बनोस्, त्यसको चाहिँ त्यस्तो प्रकारको हामी बिहान उठेदेखि हामी चाहिँ हाम्रो चाहिँ जुन आराम गर्ने बेलुकाको समयसम्म हामी जुन क्रियाकलाप गर्छौँ त्यो दिनभरिको क्रियाकलाप हाम्रो चाहिँ पुरै योगीको क्रियाकलाप होस्। हामीमा चाहिँ अरूप्रति गरिने व्यवहार सकारात्मक होस्, अरूप्रति गर्ने बोली व्यवहार, हाम्रो चाहिँ क्रियाकलाप, हाम्रो चाहिँ जुन अरू पनि जति पनि हुन्छ ती सबै सकारात्मक होस्, अरूको लागि फाइदाजनक होस्, अरूको लागि सुखदायी होस्, अरूको लागि शान्तिमय होस्। त्यस्तो प्रकारको जीवन हामीले यदि चाहिँ जियौँ भने, बिताइराखेका छौँ भने वास्तवमा त्यो जीवन योगी जीवन हो कि होइन कि यस्तै बसेरै ध्यान गरेपछि मात्रै हामी योगी बन्ने त्यस्तो प्रकारको यसले चाहिँ मान्यता राख्दैन।
अब हामी यहाँनिर ध्यानमा बस्छौँ नि, ध्यानमा बस्दाखेरि के हामी के मन्त्रहरू पनि उच्चारण गर्छौँ?
त्यस्तो होइन है, कुनै मन्त्र उच्चारण गर्ने भन्ने हुँदैन। त्यसै अघि भने कि हामीले चाहिँ चिन्तन गर्ने हो है, हामीले चाहिँ सोच ल्याउने। अरू ठाउँमा हामीलाई सिकाउँछ कि हाम्रो सोच एकदम खाली गर्नु, केही पनि नसोच्नु भन्ने कुरा ल्याउँछ। तर यहाँ चाहिँ के भन्छ भन्दाखेरि सोच ल्याउनु, तर सोच कुन कस्तो प्रकारको सोच ल्याउने भन्ने कुराको चाहिँ जुन अघि मैले भने कि जुन 7 डेजको फाउन्डेसन कोर्समा आउँछ कि हामीले चाहिँ यो मेडिटेसन गर्दाखेरि के के प्रकारको चाहिँ हाम्रो चाहिँ थट्स ल्याउने त, सोच कसरी हामीले चाहिँ ल्याउने, ती कुराहरू त्यसमा आउँछ कि। अनि त्यो जब चाहिँ हामी एटेन्ड गरिसकेपछि हामीलाई त्यही प्रकारको सोच डेभलप हुन्छ। मेडिटेसन गर्दाखेरि हामी त्यो प्रकारको, हामी छोटो समय हामी तपाईँलाई चाहिँ हामी अभ्यास गराइदिन्छौँ। एकछिन बसौँ, यहाँ तल बस्नुहोस् है। है, जसरी बसिनुहुन्छ आफूलाई कम्फर्ट जुनसम्म जसरी कम्फर्ट लाग्छ, अब आमा त्यसरी बसिराख्नु भएको छ त्यसरी बस्न सक्छ। अब कोही कोही बिरामी हुन्छ होइन,
यो यस्तै खालको यसरी नै बस्नुपर्छ भन्ने छैन।
छैन छैन, जसरी पनि हामी चाहिँ बस्न सक्छौँ।
सुतेर पनि हुन्छ,
त्यसैले यसलाई चाहिँ सहज राजयोग भन्छ कि
सुतेर पनि गर्दा हुन्छ।
हजुर।
है, सहज राजयोग भनेर भन्छ है। अब तपाईँलाई चाहिँ यो सोच कस्तो प्रकारको चाहिँ बनाउने भन्ने कुराको थोरै म चाहिँ हजुरलाई जानकारी गराउँछु। यसमा कुनै आँखा चिम्लनु पनि आवश्यक छैन है, आँखा खोलेरै गरिन्छ। किन भन्दाखेरि यो चाहिँ हाम्रो चाहिँ जीवन नै योगी जीवन बनाउने भएको कारणले गर्दाखेरि हामी चाहिँ हिँड्दा डुल्दा हामी चाहिँ आँखा चिम्लेपछि मात्रै हामीले चाहिँ योग गरेको ध्यान गरेको हुने, आँखा खोलेपछि ध्यान गरेको नहुने भन्ने हुँदैन। त्यसैले चाहिँ हामीलाई यहाँ चाहिँ अभ्यास हाम्रो चाहिँ आँखा खोलेरै गर्न लगाउँछ है। त्यसैले हामी सोच के गर्ने भन्ने कुरा आउँछ है। एकछिन हामी चाहिँ साइलेन्समा बसौँ र आफ्नो चाहिँ सोचलाई है निधारको बिच भागमा केन्द्रित गर्ने। हामी चाहिँ ध्यान गर्दाखेरि हाम्रो चाहिँ जुन आफू बाहिरको जति पनि हाम्रो चाहिँ विचारहरू जुन आइरहेको छ, एकछिनलाई त्यो विचारहरूबाट चाहिँ विचारलाई हटाएर अर्को विचार ल्याउनुहोस् कि मेरो यो निधारको बिच भागमा जहाँ म टिका लगाउँछु है, त्यो स्थानमा यो शरीरलाई चलाउने जुन शक्ति अवस्थित छ महसुस गर्नुहोस्।
जुन शक्तिलाई प्राण भनिन्छ, जुन शक्तिलाई ऊर्जा भनिन्छ, जुन शक्तिलाई श्वास पनि भनिन्छ, भने जुन शक्तिलाई हामी आत्मा भनेर पनि भन्छौँ, त्यो अदृश्य छ। त्यसलाई हामी न देख्न सक्छौँ न अरूलाई देखाउन नै सक्छौँ। त्यो निधारमाको बीच भागमा अवस्थित त्यो अदृश्य शक्ति, जुन शक्तिद्वारा मेरो आँखाले देखिराखेको छु, जुन शक्तिको माध्यमबाट, मुखको माध्यमबाट त्यो शक्तिद्वारा बोलिराखेको छु, शक्तिले बोलिराखेको छु, कानको माध्यमबाट सुनिराखेको छु, हातखुट्टा कर्म गरिराखेको छ। त्यो सबै कार्यको पछाडि वास्तवमा त्यो अदृश्य शक्ति हाम्रो शरीरमा छ, त्यसैले त्यो कार्य भइरहेको छ। यदि त्यो शक्तिले यदि यो शरीर छोडेर जाने हो भने यो शरीर मृत्यु भयो भनेर भन्छौँ। तर यो शरीरको सबै अङ्गहरू काम गरिरहेको हुन्छ। आँखा केही समयको लागि काम लागिरहेको हुन्छ, त्यो आँखालाई डाक्टरले अर्को शरीरमा राखिदिन्छ। त्यही आँखा मृत्यु भएको शरीरमा त्यो आँखाले काम गर्दैन, तर अर्को शरीरमा राखेपछि त्यही आँखाले काम गर्छ, जसलाई हामी आँखा दान भनेर भन्छौँ। त्यसरी नै हाम्रो किडनीको काम लाग्छ, मृत्यु भएकै शरीरबाट हामीले चाहिँ किडनी निकालेर अर्को शरीरमा राख्छौँ। छाला मृत्यु भएको शरीरबाट निकाल्छ। अहिले मुटुको ट्रान्सप्लान्ट गर्ने सिस्टम पनि आएको छ, मृत्यु भएकै शरीरबाट निकाल्छ। त्यसैले शरीरका विभिन्न अङ्गहरू काम गर्ने गर्छन्, तैपनि त्यो मृत्यु भएको शरीरमा काम गर्दैन, तर अर्को शरीरमा राखेपछि काम गर्छ। त्यसको पछाडिको रहस्य के हो त भन्दाखेरि वास्तवमा हाम्रो शरीरमा, मृत्यु भएको शरीरमा त्यो अङ्गलाई चलाउने जुन शक्तिले छोडेर गएको हो र अर्को शरीरमा त्यो शक्ति अवस्थित छ। त्यसैले हामी यो कुराबाट हामी के एनालाइसिस हुन्छ, के हामीलाई चाहिँ स्पष्ट हुन्छ भन्दाखेरि हाम्रो यो शरीर वास्तवमा छुट्टै हो र यो शरीरलाई चलाउने शक्ति छुट्टै हो। जसरी हामी गाडी चलाउँछौँ, तपाईँले गाडी त्यहाँ राखेर आउनुभएको छ, तपाईँ त्यो 10 वर्ष त्यहाँ त्यो गाडीलाई त्यहाँ छोड्नु भए पनि त्यो गाडी अब चल्नेवाला छैन। किन चल्दैन? त्यो गाडीलाई चलाउने तपाईँ ड्राइभर या तपाईँ चालक त्यो गाडीमा हुनुहुन्न। त्यसैले त्यो गाडीको सबै अङ्ग माने पार्ट पूर्जा काम लाग्छ, सबै उसको कार्य गर्ने क्षमता छ, तर त्यो सञ्चालन गर्ने त्यो शक्ति जब त्यहाँबाट निस्किएको कारणले त्यो गाडी चल्दैन। त्यसैले यो शरीर पनि एउटा चाहिँ गाडी हो। यो शरीरभित्र जुन आत्मा यसको चाहिँ ड्राइभर हो, है जुन अदृश्य छ। त्यसैले म वास्तवमा यो शरीर होइन, यो शरीर नाशवान हो। कुनै समय यो शरीर मृत्यु हुन्छ, कुनै समय यो शरीरलाई त्यो शक्तिले छोडेर जान्छ, यसलाई जलाइन्छ या गाडिन्छ या चाहिँ केही गरिन्छ भने वास्तवमा यो शरीरलाई चलाउने शक्ति म अदृश्य शक्ति नै वास्तवमा म जुन म भनिरहेको छु त्यो नै वास्तवमा आत्मा नै यो शरीरको सर्वेसर्वा हो। त्यसैले यसरी हामी चाहिँ यो मेडिटेसन गर्दाखेरि त्यो चिन्तन गर्छौँ है। यसरी चिन्तन गर्दै जाँदाखेरि हामीलाई एकदमै एउटा चाहिँ वास्तविकतातिर हामी गइरहेको महसुस हुन्छ है। जुन चिज हामीलाई कति कुराहरू महसुस पनि भइरहेको हुन्छ र तर हामीले रियलाइज गर्न सकिरहेको हुँदैन। यो मेडिटेसनले हजुरलाई चाहिँ म जानकारी, यो एउटा माध्यम हो, यसरी चाहिँ हामी गर्छौँ भन्ने कुरा एउटा चाहिँ विधि हो है, त्यो चिन्तन मनन गर्ने। तर यो जुन मेडिटेसनले हामीलाई चाहिँ कस्तो प्रकारको बनाइदिन्छ भन्दाखेरि हामीले त सुन्दै आएका छौँ, हेर्नु सानैदेखि सुन्दै आएका छौँ, यो शरीरभित्र आत्मा छ, परमात्मा छ, भगवान छ, अनेक कुराको चाहिँ हामीलाई जानकारी गराउँछ, सुन्दै आएका छौँ, शास्त्रमा पढ्दै आएका छौँ, गुरुहरूबाट सुनिरहेको छौँ। तर यो संस्थामा दिने शिक्षाले हामीलाई महसुस गराइदिन्छ कि वास्तवमा म भित्र भएको म शक्ति हुँ, यो शरीर होइन है। र यो शक्तिको स्रोत जुन परमात्मा छ त्यो परमात्मा पनि एउटा चाहिँ शक्ति हो है। त्यो शक्तिबाट मैले चाहिँ आफ्नो जुन त्यो शक्तिसँग मैले चाहिँ कनेक्सन गर्न सक्छु भन्ने त्यो प्रकारको महसुस गराइदिन्छ कि म को हुँ भन्ने कुरा एकदमै स्पष्ट बनाइदिन्छ, जसले गर्दाखेरि त्यो जब अनुभूति हुन्छ नि त्यस पछाडि हामीमा त्यो शान्तिको, खुसीको, जुन आनन्दको अनुभूति त्यो हामीले चाहिँ वर्णन गर्नै सक्दैनौँ कि अरूलाई न देखाउन सक्छौँ न मा त्यो जुन खुसी मिलेको हामी चाहिँ वर्णन नै गर्न सक्छौँ। त्यस्तो प्रकारको आन्तरिक खुसी यसले चाहिँ यो शिक्षाले दिइदिन्छ कि महसुस गराइदिन्छ, एकदमै महसुस। हामी चाहिँ आन्तरिकतामा चाहिँ जब डुब्छौँ त्यस पछाडि वास्तवमा म को हुँ भन्ने कुरा महसुस भइसकेपछि हामीलाई एकदमै हामीमा जुन चेन्जेसको कुरा गर्नुभयो नि अहिले सुरुमा है, त्यो चेन्जेस आफै आफै आउँछ कि अनि त्यसलाई चाहिँ हामी जोड गर्नै पर्दैन। कसैको चाहिँ माने चाहिँ दबाबमा कसैले हुँदैन भनेर मात्रै म चेन्ज भएँ भन्ने कुरा नै आउँदैन कि जब हामीलाई चाहिँ आफ्नो चाहिँ सेल्फ माने चाहिँ रियलाइज हुन्छ त्यस पछाडि हामीलाई चाहिँ नेगेटिभिटीको जुन एक्टिभिटीहरू छ टोटल्ली हामीलाई चाहिँ त्यत्तिकै हामी छोड्छौँ कि कसैको फोर्स।
त्यो चाहिँ हामी जसरी अब बार बार यही सुन्दै आउँछौँ, फेरि आउँछौँ फेरि आउँछौँ, राम्रो राम्रो कुराहरू जुन हजुरले अहिले त्यत्रो हामीलाई भन्नुभयो, हामीलाई पनि केही होला के कस्तो होला भन्ने भयो नि त। फेरि आइराख्यो भने त त्यसै अटोमेटिक त्यो चेन्ज हुन्छ नि त मान्छेको दिमागमा होइन।
हजुर
त्यही कुरा गर्नुभयो होइन अहिले हजुरले।
हजुर माने हामीलाई त्यस्तो सकारात्मक सोच आउँदै गरेपछि कस्तो हुन्छ भन्दाखेरि जसरी एउटा चाहिँ गाग्रीमा फोहोर पानीले भरिरहेको छ, अहिलेको हाम्रो चाहिँ दिमागमा पनि नेगेटिभिटीको चाहिँ भरिरहेको छ। त्यो गाग्रीमा तपाईँ धारा सफा पानी आइरहेको धारामा तपाईँ राख्दै जानुहोस्, त्यो धारामा राख्नुभयो भने त्यो गाग्री कुनै समय यस्तो समय आउँछ त्यो गाग्रीबाट फोहोर पानी सबै निस्किसकेको हुन्छ कि सफा पानी मात्रै बाँकी रहन्छ है। त्यसरी नै हामीमा नेगेटिभिटी भरिरहेको छ हाम्रो चाहिँ यो दिमागमा भने हामीले सकारात्मक जुन चिन्तन हामीले चाहिँ दिनदिनै दिनदिनै हामी चाहिँ त्यो भर्दै भर्दै आज भर्यो भोलि भर्यो भर्दै भर्दै गयौँ भने त्यो नेगेटिभिटी हामीसँग बिस्तारै बिस्तारै साइड लागिसकेको हुन्छ कि हिजोसम्म हामी चाहिँ चुरोट नखाइ नसक्ने हाम्रो चाहिँ बानी छ भने जब हामी कन्टिन्यू यो चाहिँ यो ज्ञान सुन्दै गयौँ, हामी कन्टिन्यू मेडिटेसन प्र्याक्टिस गर्दै गयौँ भने यस्तो लाग्छ कि हप्ता दिन 10 दिन पछाडि मलाई यो चाहिँ चाहिँदैन, म यो चाहिँ मलाई चाहिँ राम्रो लागेन भन्ने अटोमेटिक हामीलाई चाहिँ त्यो भएर आउने कुरा भित्रैदेखि नै आत्मजागृति भनेर भन्छ नि, त्यस्तो प्रकारको चाहिँ जागृति हुने हो। कसैको करकापले चाहिँ यो संस्थामा कसैको चाहिँ परिवर्तन चाहिँ जीवनमा परिवर्तन गरिने कुरा हुँदैन कि। इभन म भने कि म चाहिँ यहाँ 20 वर्ष यो ज्ञानमा छु, यहाँ 10 वर्षदेखि यहाँ सबै चाहिँ मैले यहाँ चाहिँ सेवा गरिरहेको छु, हामी सेवाधारी हौँ है। अब यहाँ कसैको जबरजस्ती छैन कि यदि म चाहिँ अहिले नै मलाई चाहिँ म घरमा जानु पर्यो, मलाई चाहिँ यहाँ बस्न मन लागेन भनेर मैले चाहिँ चाह्यो भने म अहिले नै छोडेर जान सकिन्छ, कसैले पनि तिमी जान पाउँदैनस् है भनेर कसैले औँला ठडाउन पाइँदैन कि। हामी आफैले बुझेर यो सेवा नै सबभन्दा ठुलो कुरा हो, यो सेवा गर्नुपर्छ, यो भगवान्को सेवा हो, यो सेवाबाट लाखौँ मानिसहरूको चाहिँ कल्याण लुकिराखेको छ, यहाँ छिपिराखेको छ, त्यो हामी महसुस गरेर यो सेवामा हामी आहुति गरिरहेको, जीवन दिइरहेका हौँ कि यसमा कसैको चाहिँ घरकाप छैन कि जति पनि हुन्छ, जति पनि जसरी आमा यहाँ ज्ञानमा आइराख्नु भएको छ, कसैले तपाईँहरूले चाहिँ जानु जानु भनेर फोर्स गरेर होइन कि उहाँले बुझ्नुभयो त्यसैले दौडिनु भयो है। त्यसैले यस्तो प्रकारको सो परिवर्तन माने चाहिँ बुझेर गरिने परिवर्तनबाट चाहिँ हाम्रो चाहिँ दिगो परिवर्तन हुने है, त्यस्तो प्रकारको परिवर्तन हो। कसैको फोर्सबाट, कसैको देखासिकीबाट है त्यस्तो पनि होइन है। कसैले चाहिँ भनेकोले या चाहिँ कसैको देखेर हेरेर है त्यसरी होइन है, आफैलाई महसुस हुन्छ तब हामीलाई चाहिँ मन लाग्छ है। हामीलाई त्यो महसुस नभएसम्म, मन लागेसम्म हामी जे पनि क्रियाकलाप गरे पनि यो संस्थाको केही भन्दैन कि है। तपाईँले अघि भन्नुभयो नि, तपाईँ आफ्नो क्रियाकलाप चाहे चाहिँ तपाईँको खानपान शुद्ध नहोस् या चाहिँ तपाईँको चाहिँ बोली व्यवहार शुद्ध नहोस्, कन्टिन्यू गइराख्नुहोस् है। तपाईँले कुनै समय यस्तो पोइन्ट आउँछ तपाईँ अटोमेटिक रूपमा त्यसलाई छोडिदिनुहुन्छ कि।
अनि यस्तो पनि हुन्छ, अब तपाईँलाई यो ठाउँबाट अर्को ठाउँमा पनि सिफ्ट गर्ने या अर्को ठाउँबाट यहाँ सिफ्ट गर्ने त्यो पनि हुन्छ?
हजुर त्यस्तो हुन्छ। हाम्रो चाहिँ सेवा जहाँ आवश्यकता हुन्छ त्यो आवश्यकता अनुसार हाम्रो चाहिँ जसरी हामी यो संस्था विशेष गरी नारीहरूद्वारा सञ्चालित जहाँसम्म लाग्छ संसारकै सबभन्दा ठुलो नारीहरूद्वारा सञ्चालित संस्था सायद यो ब्रह्माकुमारीज नै हुनसक्छ है।
हजुर।
अब यो संस्था जुनमा हामी चाहिँ जुन जहाँ आवश्यक पर्छ सेवाको लागि, त्यो सेवाको लागि हामी चाहिँ जान्छौँ। कहीँ हामी नै नास्ति गर्ने जसरी आर्मीहरूलाई चाहिँ सेवाको लागि पठाइन्छ त्यसरी नै हामी रुहानी आर्मी भन्छौँ।
हो, त्यही नै मैले सोध्न लागेको थिएँ, किनभने मैले धेरै ठाउँमा देखिरहेको थिएँ, म यहाँबाट त्यहाँ आएको, त्यहाँबाट त्यहाँ गएको भनेर भनिराख्नु भएको छ होइन।
हो हो हजुर हजुर
बहिनीहरू चाहिँ प्राय गरी यता र उता भइरहन्छ,
अँ।
हो।
भाइजीहरूलाई चाहिँ सेवामा कमै पठाउनुहुन्छ क्या दिदीहरूले।
ए।
अब बहिनीहरू चाहिँ कहाँ कमी छ, बहिनीको आवश्यकता छ त्यहाँ पठाइहाल्नुहुन्छ।
त्यसरी चाहिँ सेवाको लागि आवश्यकता अनुसार माना चाहिँ ठाउँहरू परिवर्तन फेरि नयाँ नयाँ जुन
अब हाम्रोमा पनि पहिले बबिता दिदी हुनुहुन्छ नि, बबिता दिदी पछाडि निलम दिदी आउनुभयो, निलम दिदी पछाडि पिन्ता दिदी आउनुभयो, पिन्ता दिदी पछाडि अहिले सीता दिदी आउनुभएको छ, अर्कै दिदी आउनुभएको छ बिर्तामोडबाट।
ए।
अनि यो कस्तो पनि हुन्छ भन्दाखेरि नयाँ नयाँ बहिनीहरू हुन्छ होइन, त्यो अब उहाँहरूलाई अनुभूति अनुभवी पनि बनाउनु पर्यो नि त होइन।
त्यसरी परिवर्तन हुन्छ दिदीबहिनीहरू चाहिँ।
अनुभवी बनाउनको लागि अब तपाईँसँग भेट्दाखेरिको अनुभव, उहाँसँग भेट्दाखेरि त्यो परिवेशको चाहिँ अनुभव, सबैको अनुभव पनि बटुल्न यो आवश्यक भएकोले अनि ठाउँ ठाउँमा चाहिँ त्यो पठाइरहँदाखेरि उहाँले चाहिँ सबैतिरको अनुभवी अनुभवबाट एउटा चाहिँ अनुभवी जीवन बनाएर अनि सेवामा अझ राम्रोसँग अगाडि बढ्न सकिन्छ भन्ने त्यो पनि एउटा
ए। ए। ए।
अस्ति घर जाँदाखेरि दिदीले जानुभएको।
अनि एउटा कुरा, हजुरहरू अब यो पोसाकमा बसिराख्नु भएको छ, यहाँनिर सेन्टरमा बसिराख्नु भएको छ, हजुरहरूले के बिहे गर्नु मिल्छ या मिल्दैन त्यो?
होइन। त्यो कुरामा चाहिँ यो अघि भने नि कसैको करकप, मेरो त हामी चाहिँ अनम्यारिड हौँ होइन।
या बिहे भएको छ छैन?
म लगभग 16-17 वर्षको उमेरमा ज्ञान पायौँ होइन।
हजुर।
त्यस पछाडि यो ठिक लागिसकेपछि यो ज्ञानको जति पनि कुराहरू छ त्यो कुराहरू ठिक लाग्दै गयो। यो जीवन मैले सेवामा समर्पित गर्नुपर्छ भन्ने सोचले हामी चाहिँ यहाँ अनम्यारिड जीवन नै बिताइरहेका हौँ। यसले चाहिँ यो भन्दैन अघि भने कि यो कसैको करकापको कुरा होइन, मेरो चाहिँ सेल्फ मैले चाहिँ यो ज्ञानलाई महसुस गरेर जुन यो ज्ञानले भनेको आधारमा जीवन जिउनु नै सबभन्दा ठुलो कुरा हो भन्ने मलाई महसुस गरेर यसमा चाहिँ अगाडि बढेको हो। यदि आफूलाई मलाई चाहिँ यो जुन ज्ञानको कुरा चाहिँ ठिक लागेन भन्ने मलाई लाग्यो भने म आफ्नो स्वेच्छाले गर्न सक्छु।
भनेपछि हजुरहरू ब्रह्मकुमारी ब्रह्मकुमार हुनुहुन्छ नि, उहाँहरू चाहिँ अनमेरिडै प्यार हुनु कारण हो?
हजुर हजुर, यसको पछाडि के एउटा रहस्य छ भन्दाखेरि एउटा चाहिँ सबभन्दा मुख्य कुरा भनेको चाहिँ हामीलाई जुन शास्त्रले पनि भनिन्छ कि काम विकार महाशत्रु भनेर हाम्रो चाहिँ गीताले नै भन्छ होइन। त्यो विकारलाई चाहिँ एउटा चाहिँ त्याग गर्नुपर्छ, जुन त्याग नै सुख शान्तिको जननी हो, जुन विकारको त्याग नै सबभन्दा ठुलो चाहिँ हाम्रो चाहिँ सुख शान्ति प्राप्तिको आधार हो, एउटा त्यो भयो। अर्को कुरा के हो भन्दाखेरि जब हामी चाहिँ त्यो जुन विवाह बन्धनमा नपर्दाखेरि हामी चाहिँ के हुन्छ भन्दाखेरि हामी फ्री भयो, हामीले फ्री भएर चाहिँ हाम्रो चाहिँ सामाजिक यो संस्थाको सेवा भनेको त सोसल वर्क हो, सामाजिक सेवामा हामी पुरै जीवन दिन सकियो कि नत्र म परिवारमा बाँधिएँ भने परिवारको सेवा गर्नु पर्यो, परिवारलाई चाहिँ हेर्नु पर्यो, कमाइ धमाइ गर्नु पर्यो, अनेकतिर चाहिँ दौडधुप गर्नु पर्यो। त्यसले गर्दाखेरि जति मैले चाहिँ यो संस्थाको लागि यो सेवामा मैले चाहिँ जीवन दिएर जुन सेवा गर्न पाउँछु त्यो त पाउँदैन हेर्नुहोस् है। त्यसैले पनि एउटा चाहिँ त्यो प्रपोजले पनि हामी त्यो लाइफमा चाहिँ हामी जाँदैनौँ।
अनि अब सपोज हजुरहरू लङ टाइमसम्म ब्रह्मकुमारी ब्रह्मकुमार भइराख्नु भएको छ, म्यारिड गर्नुभएको छैन होइन, बिचमा आएर चाहिँ होइन म यो छोडेर म बिहे गर्छु भन्नु पनि सकिन्छ?
सकिन्छ, त्यो आफ्नो स्वेच्छाको कुरा, त्यो त भइ पनि राखेको हुन्छ है।
हजुर।
हाम्रो चाहिँ जुन यो
ए भनेपछि मैले चाहिँ सुनेअनुसार चाहिँ अब यो ब्रह्मकुमारी ब्रह्मकुमार बनिसकेपछि चाहिँ हामीले चाहिँ सबै त्याग गरेर यहीँ सेन्टरमा बस्नुपर्ने हुन्छ होइन, अनि बिहेहरू गर्नु पाइँदैन, त्यो जस घर भन्दा पनि अब तपाईँहरूले चाहिँ अब यो सेन्टर नै आफ्नो संसार भन्ने त्यस्तो पनि मैले सुनिरहेको थिएँ।
होइन, यो सेन्टर नै संसार भन्दा पनि यो सेवा नै ठुलो कुरा हो कि है। यो सेवाबाट जुन सेवा हामीले बुझ्यौँ, यो संस्थाको सेवा, यो संस्थाको ज्ञान है, यो परमात्माले दिनुभएको यो ज्ञान हामीले जुन बुझ्यौँ होइन, त्यो हाम्रो लागि मात्रै होइन कि सारा मानिसको लागि अति नै आवश्यक कुरा रहेछ कि वास्तवमा।
हजुर।
जब त्यो कुरा चाहिँ जब तपाईँलाई भने कि यो संस्थामा आएर जब हामीले चाहिँ महसुस गरिसकेपछि, बुझिसकेपछि त्यसको चाहिँ वास्तविक कति आवश्यक छ हाम्रो जीवनको लागि भन्ने कुरा हामीलाई क्लियर हुने कुरा हो कि वास्तवमा है।
हजुर।
त्यसैले हामी बाहिर रूपमा मात्रै बुझ्दाखेरि हामीलाई चाहिँ त्यो नर्मल जस्तो लाग्ने, तर यो जब चाहिँ अलिकति भित्री आन्तरिक रूपमा जब बुझ्न थाल्छौँ नि, त्यस पछाडि हामीलाई यो जुन ज्ञानको महत्त्व, यो परमात्माले दिनुभएको यो सन्देशको है, त्यो महत्त्व हामीलाई यति धेरै हुन्छ, यति धेरै लाग्छ कि हामीलाई चाहिँ यो छोड्नै नसक्ने त्यस्तो प्रकारको चाहिँ जीवन भइदिन्छ। त्यसैले त्यस्तो हो। यो ठाउँको विषयमा हजुरलाई जानकारी गराइदिउँ कि यो जुन बाबाको झोपडी भनेर भने है, यो बाबा जुन परमात्मा, जुन वास्तवमा परमात्मा शिव ज्योति स्वरूप परमात्मा भनेको जुन माथि पोइन्ट अफ लाइट है लेखिएको छ, सुप्रिम सोल शिव बाबा भनेर लेखिएको छ, त्यो नै वास्तवमा परमात्माको स्वरूप हो है। त्यसलाई पशुपतिनाथ भनियो है। त्यसैले ज्योतिर्लिङ्गम भनेर जुन शिवलिङ्ग देखाइयो नि, वास्तवमा शिवको स्वरूप भनेको चाहिँ ज्योति स्वरूप हो। त्यो शिवको स्वरूपलाई त्यो लिङ्गाकार रूपमा चाहिँ त्यसको सङ्केत, त्यसको चिन्ह है, त्यो बनाइएको हो। त्यसैले त्यो परमात्मा शिव ब्रह्माको तनमा आधार लिएर चाहिँ यो शिक्षा दिनुभएको। र शिक्षा दिँदाखेरि यहाँ त्यो फोटो एउटा देखाइएको छ है, उहाँले चाहिँ त्यो परमात्मा जब उहाँको तनमा आउनु हुँदाखेरि उहाँले चाहिँ उहाँलाई दिएको प्रेरणा है, उहाँलाई दिएको शिक्षा उहाँले चाहिँ त्यो नोट गर्नुहुन्थ्यो।
हो, मैले लेखिरहेको छु।
त्यही नोट गरेको नै जुन हामी चाहिँ यो ब्रह्माकुमारीको यो अर्गनाइजेसनमा हामी चाहिँ आध्यात्मिक पढाइ पढ्ने भन्छौँ, जुन स्वयं परमात्माले उहाँको तनलाई आधार लिएर दिएको शिक्षा चाहिँ उहाँले जुन नोट गर्नुभएको त्यो नोट नै हामी वास्तवमा अहिले उहाँको तनमा आएर जुन पढाउनु भएको र उहाँलाई चाहिँ प्रेरणा दिएर लेख्न लगाएको नोटहरू नै हामी चाहिँ यहाँ चाहिँ बिहान बिहानको चाहिँ मुरली क्लास।
ए ओ, त्यो मुरली पढ्नु, मैले त्यो हजुर मैले देखेको छु, सुनेको छु होइन।
हजुर,
बिहान बिहानै मुरली पढ्नुहुन्छ होइन, त्यो डेली बाई डेली लेखेको फेरि त्यो आज पढेको भोलि त्यो मिल्दैन नि होइन, कि एउटै हुन्छ?
हो, मिल्दैन होइन, कति धेरै कुराहरू चाहिँ सिमिलर हुन्छ होइन, तर चाहिँ धेरै जसो चाहिँ फरक फरक नै हुन्छ।
ए,
समय सापेक्ष हामीलाई चाहिँ त्यो महसुस गराइदिन्छ, समय अनुसार त्यो चाहिँ महावाक्य परिवर्तन भइरहेको जस्तो महसुस हुन्छ।
उहाँले नै जुन लेख्नु भएको नै अहिले हजुरले मुरली पढ्नुभएको?
हजुर, उहाँ जुन परमात्मा उहाँले भन्दा उहाँको व्यक्तिगत सोचले लेखिएको होइन कि उहाँको चाहिँ तनमा जब परमात्मा आउनु हुँदाखेरि दिएको प्रेरणाको आधारमा उहाँले लेखिएको महावाक्यहरू, जुन महावाक्य हजुरहरू बिहानको आध्यात्मिक क्लास हुन्छ त्यही महावाक्य हामी चाहिँ पढ्छौँ।
हजुर। हजुर। ए हजुर।
यस्तो लाग्छ कि यो कोही मानिसहरूको चाहिँ बसको कुरा होइन, यस्तो कुरा चाहिँ जुन लेख्ने या चाहिँ बोल्ने भन्ने कुरा हामीले फिल हुन्छ कि।
यो जुन मुरली जुन बिहान पढ्ने भन्नुभयो नि, यो चाहिँ नेपालभरि एक दिनमा एउटै खालको पढ्नुहुन्छ कि
हजुर, विश्वभरि नै,
नेपालमा मात्रै होइन, विश्वभरि
विश्वभरि नै जुन यहाँ पढिराख्नु भएको छ, अब यो ठाउँमा पढिराख्नु भएको छ भने त्यो विश्वको जुनै ठाउँमा पनि त्यही,
विश्वभरि नै एउटै प्रकार, एउटै डेटको। हजुर, त्यही डेटको चाहिँ।
भाषा मात्रै अलग हुन्छ।
त्यो चाहिँ कसरी हजुरहरूले चाहिँ?
अहिले त पहिला त हामी पहिला चाहिँ समय अलिकति परिवर्तन हुन्थ्यो।
हो, अहिले त अब तपाईँको नेटको इन्टरनेटको जमाना छ होइन, त्यतिखेर चाहिँ अब
हो, अहिले मिडियाको जमाना, त्यो सुरुको समयमा त परिवर्तन हुन्थ्यो, अहिले चाहिँ एउटै भयो। किन भन्दा अहिले चाहिँ यो इन्टरनेटको जमाना भएकोले चाहिँ सबैतिर अनलाइनबाट हामी चाहिँ एकैछिनमा नै सबैतिर ट्रान्सफर भइहाल्छ हरेक सन्देशहरू।
हजुर।
अहिले चाहिँ सहज भयो। तर पहिला चाहिँ हामी चाहिँ जुन महावाक्य हुन्थ्यो मधुबनमा जुन पढिन्थ्यो मुख्यालयमा, त्यसको चाहिँ लगभग एक महिना पछाडि मात्रै हाम्रो चाहिँ नेपालमा आइपुग्थ्यो कि त्यहाँबाट चाहिँ हामी त्यहाँबाट चाहिँ पोस्टको हुन्थ्यो।
नत्र भने पहिले चाहिँ हजुर। ए, त्यो हुलाकको माध्यमबाट? ओ,
अनि त्यो पोस्ट गरिसकेपछि हाम्रो चाहिँ अब काठमाडौँको पनि विभिन्न गाउँठाउँमा पुग्नुको लागि है त्यसरी समय लाग्थ्यो।
हजुर हजुर।
अनि त्यो बेला चाहिँ एकदम फ्लक्चुएसन एउटै भन्ने हुँदैन थियो, त्यो ठाउँ अनुसार फरक हुन्थ्यो।
ए हजुर।
अहिलेको समय तर लक्ष्य चाहिँ के थियो भन्दाखेरि पहिलादेखि नै यस्तै प्रकारको सोच थियो, सबैतिरको एउटै महावाक्य, तर त्यो सीमित हुन्थ्यो है। जसरी अब यो एक महिनाको चाहिँ आइरहेछ होइन, त्यो महावाक्य चलेको छ भने त्यो एक महिनामा आजको डेटमा चाहिँ यहाँ पढेको छ भने भोलिको डेटको चाहिँ अर्को ठाउँमा चाहिँ एक दिन अगाडि पढेको हुनसक्छ या चाहिँ 5 दिन अगाडिको चाहिँ त्यहाँ पढेको हुनसक्छ। त्यस्तो चाहिँ तर त्यो महावाक्य चाहिँ त्यही नै हुन्छ, तर डेट मात्रै अगाडि पछाडि भइरहेको हुन्छ।
ए, धेरै अब एकदमै मलाई पनि एकदमै खुसी लाग्यो हजुरले यत्रो।
खुसी लाग्यो है। होइन, धेरै सबैजना घरमा थुनियो होइन। हामी चाहिँ यहाँ 4-5 जना भाइहरू थियौँ। अनि के गर्ने त भन्दाखेरि यही चाहिँ यो सबै फलफुलको बिरुवाहरू हो है। यो जति पनि तपाईँ यो अहिले पात झरिएको छ सबै फलफुलको बिरुवा हो। यो फलफुलको बिरुवामा जान सक्ने पनि अवस्था थिएन।
ए
त्यो समयमा हामी भाइहरू यहाँ चाहिँ यो फलफुलको बिरुवासम्म जाने बाटो बनाउने भन्ने सोचले यहाँ चाहिँ गर्दै गयौँ है। गर्दै जाँदाखेरि कसैले चाहिँ इँटा दिन्छु भन्नुभयो, कसैले सिमेन्ट दिन्छु भन्नुभयो है, तपाईँहरू राम्रो गर्नुहोस् हामी चाहिँ पठाइदिन्छौँ, पैसा दिइदिन्छौँ भन्नुभयो।
ए यो त्यतिखेर थिएन केही पनि?
त्यो बेला यो केही पनि थिएन यो गार्डन है। यहाँ चाहिँ यति झाडै झाड, यो फलफुलको बिरुवा मात्रै थियो है।
ए हजुर।
सुरुमा चाहिँ अलिकति खेती गर्थ्यौँ, त्यो खेती पनि अवस्था पनि थिएन पछि। अनि त्यस्तो हुँदाखेरि खेती पनि गर्छौँ हामी सुरुको समयमा।
ए हजुरहरूले पहिले यहाँ खेती गर्नुहुन्थ्यो? ए हजुर।
अनि त्यसो हुँदाखेरि अनि मिडियामा पनि अलिअलि जान थाल्यो, सबैलाई जानकारी भयो यहाँ चाहिँ यसरी गर्दै हुनुहुन्छ भाइहरू, मेहनत गरिराख्नु भएको छ भन्ने भइसकेपछि अनि सबैको चाहिँ बिस्तारै बिस्तारै ध्यान यहाँ खिचिँदै आयो।
हजुर
अनि त्यस पछाडि यहाँ चाहिँ अलिअलि अलिअलि सेवा पनि झन् झन् बढ्दै बढ्दै गयो।
हजुर।
त्यस्तो प्रकारले यहाँ जति पनि सिँगारिने कार्य हामी गर्छौँ, हामी भाइहरू आफै गर्छौँ है।
ए ए हो?
जस्तै यो चाहिँ काठको डिजाइनहरू गरेका छौँ है, यो हामी आफै भाइहरू चाहिँ युट्युबमा हेरी हेरिकन कस्तो गर्दो रहेछ भनेर आफै आफै गरिरहेको हुन्छ है।
हजुर। ए हजुर।
यो चाहिँ बाँसै बाँसले बनायौँ है, भाइहरूले चाहिँ आफै हामी भाइहरूले युट्युबमा हेरी हेरिकन।
यो भाइहरूले नै आफै बनाउनु भएको? अँ।
यो पनि चार धाम मध्येको एउटा चाहिँ माना चाहिँ विशेष मेडिटेसनको चाहिँ स्थान हो।
स्कार्फ ल्याउनु पर्थ्यो काटेर।
आउनुहोस्, स्वागत छ है। यो हिस्ट्री हलमा जुन अब यहाँ चाहिँ सबै कुरा अघि मैले चाहिँ कुरा गरिराखेको सबै कुरा यहाँ चाहिँ फोटोको माध्यमबाट चाहिँ यहाँ माना बुझाउने गरिएको छ है। मुख्य रूपमा यो संस्थाको जो संस्थापक प्रजापिता ब्रह्मा बाबा है, उहाँको चाहिँ जीवन परिवर्तनको र यो संस्थाको सुरुवातको फोटोहरू यहाँ चाहिँ ऐतिहासिक फोटोहरू यहाँ राखेको।
यो जति पनि हामीले फोटो देखिरहेको छौँ शिव बाबाकै हो?
माना चाहिँ ब्रह्मा बाबा है, जुन चाहिँ उहाँको फोटो उहाँ हजुरलाई यहाँ जानकारी गराइदिउँ है।
हजुर हजुर, उहाँकै फोटोहरू हो, उहाँको जीवनीको लागि। हजुर
यो चाहिँ उहाँको नाम हो दादा लेखराज है। उहाँ चाहिँ हिराको व्यापारी हुनुहुन्थ्यो है। उहाँ 1920 साल, सन् 1920 सालतिर उहाँको जीवनशैली, व्यापारिक समयमा उहाँको जीवनशैली यस्तो प्रकारको थियो है। उहाँ एकदम आध्यात्मिक व्यक्ति हुनुहुन्थ्यो। उहाँको व्यापार हिराको व्यापार भएकोले गर्दाखेरि उहाँको चाहिँ कनेक्सन राजा महाराजाहरूसँग हुन्थ्यो।
हजुर।
जसरी चाहिँ अब इन्डियामा पनि उहाँको त्यो समयमा विभिन्न ठाउँमा राजाहरू छुट्टा छुट्टै हुन्थे है। जसरी कानपुर, लखनऊ है, उदयपुर है, जयपुर, दिल्ली, अनेक ठाउँमा विभिन्न राजाहरू हुन्थे, उहाँहरूसँग कनेक्सन थियो। र नेपालमा पनि राजा राणाहरूसँग उहाँको चाहिँ व्यापार, हिराको व्यापार चल्थ्यो है। त्यो हिराको व्यापारको समयको उहाँको फोटो हो है। र यहाँ चाहिँ यो 1930 र 1920 को फोटो यो व्यापार समयको। त्यस पछाडि यो चाहिँ उहाँको चाहिँ परिवारको फोटो 1930मा उहाँको चाहिँ 2 जना छोरा, 3 जना छोरी है, अनि श्रीमती बुहारी है, त्यस्तो प्रकारको यो उहाँको चाहिँ फोटो है। त्यस्तै उहाँ चाहिँ जब 1937 जब चाहिँ सुरु भयो, त्यस पछाडि उहाँको जीवनमा एउटा चाहिँ परिवर्तन आएको हो कि 1900 जुन समयमा उहाँको लगभग 60 वर्षको उमेर भइसक्नु भएको थियो उहाँ है, दादा लेखराज है, 60 वर्षको उमेर पुगिसक्दाखेरि उहाँको जीवनमा केही परिवर्तन आयो। यो परिवर्तन के हो भन्दाखेरि उहाँको जुन अघिदेखि हामी कुरा गऱ्यौँ, उहाँको शरीरमा एउटा चाहिँ अलौकिक शक्तिको प्रवेशता भयो। त्यो प्रवेशता भए लगतै उहाँको चाहिँ विचारमा परिवर्तन आउँदै गऱ्यो कि उहाँले आफूले आफैलाई पनि चाहिँ महसुस, म चाहिँ वास्तवमा यो शक्ति स्वरूप पो रहेछु, म यो शरीर बनिरहेको। उहाँलाई यो हिराको जति पनि व्यापार थियो उहाँको चाहिँ ढुङ्गाको चाहिँ व्यापार जस्तो, ढुङ्गा पत्थर जस्तो लाग्न थाल्यो। त्यस पछाडि उहाँले चाहिँ त्यो व्यापार छोड्नुभयो।
ए भनेपछि उहाँ चाहिँ सानोदेखि चाहिँ उहाँको शरीरमा परमात्मा प्रवेश गर्नुभएको होइन?
होइन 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 होइन, 60 वर्षको उमेर हुँदाखेरि उहाँ त एकदमै भक्त हुनुहुन्थ्यो, विष्णुको परम भक्त है।
ए हजुर।
विष्णुको परम भक्त भएको कारणले गर्दाखेरि जब व्यापारिक सिलसिलामा जब नेपाल आउनुहुन्थ्यो नि, नेपाल आउनु हुँदाखेरि उहाँ विष्णुको भक्त भएको कारणले गर्दाखेरि उहाँ चाहिँ बुढानीलकण्ठमा जहाँ चाहिँ विष्णुको चाहिँ मूर्ति, ठुलो मूर्ति छ, त्यो बुढानीलकण्ठमा पुगेर बुढानीलकण्ठको दर्शन गरेर मात्रै आफ्नो देश स्वदेशमा माने चाहिँ घर फर्किनुहुन्थ्यो कि है। त्यस्तो प्रकारको जीवनशैली। र घरमा पनि उहाँले चाहिँ हरेक महिनामा इन्डियाकै ठुल्ठुला गुरुहरू बोलाएर उहाँले चाहिँ सत्सङ्ग गराउँथ्यो अनि दान गर्थ्यो। उहाँले चाहिँ खाना खुवाउने त्यस्तो प्रकारको सधैँ त्यस्तो प्रकारको भक्ति गर्नुहुन्थ्यो। गीता नपढिकन उहाँ चाहिँ खानै खानुहुन्न थियो। है, त्यस्तो प्रकारको उहाँको चाहिँ जीवनशैली चाहिँ पहिला थियो। जब उहाँको चाहिँ तनमा परमात्मा प्रवेशता भइसकेपछि उहाँले चाहिँ जुन भक्ति गरिराखेको कुरा छ नि, जसरी चाहिँ विष्णुको भक्ति होइन, जसरी चाहिँ पूजापाठ गर्ने, ती कुराहरूको रहस्य बुझ्यो कि विष्णु भन्ने को हो, वास्तवमा चाहिँ म को हुँ है, विष्णु कसरी बन्यो भन्ने कुरा, ती कुराहरू जब महसुस भइसकेपछि उहाँले स्कुल खोलेर उहाँले चाहिँ त्यो शिक्षा, आध्यात्मिक शिक्षा पनि अनि प्लस चाहिँ यो भौतिक शिक्षा, स्कुलको शिक्षा पनि दिँदै यो भयो। त्यस पछाडि त्यो समयमा विरोध पनि आयो र त्यो विरोधको बावजुद पनि यो संस्था चाहिँ अगाडि बढ्दै गयो। किन भन्दा सत्य सबैलाई महसुस ए होइन रहेछ, हामीले विरोध गरेको गलत रहेछ भन्ने बुझ्दै गयो। र उहाँले जति पनि कमाएको श्री सम्पत्ति सुरुको समयमा 5जनाको चाहिँ मेम्बर टिम बनाएर, बहिनीहरू कुमारीहरूको चाहिँ टिम बनाएर लिडर माना ट्रस्टमा सबै उहाँले चाहिँ पैसा जति पनि कमाएको श्री सम्पत्ति त्यस ट्रस्टमा लगाइदियो। र त्यही ट्रस्टबाट यो चाहिँ 14 वर्षसम्म उहाँको चाहिँ यो यज्ञ सुरुवात भइसकेपछि, यो पाकिस्तानको कुरा हो है, सिन्ध हैदराबाद अहिले पाकिस्तानमा पर्छ, पहिला त इन्डिया एउटै थियो होइन, अहिले पाकिस्तानमा पर्छ। जब 1946-47 मा पाकिस्तान र इन्डिया छुटिसकेपछि अनि फेरि पाकिस्तानबाट यो चाहिँ इन्डियामा यो चाहिँ बसाइँ सरियो। र यसरी चाहिँ बसाइँ सर्दाखेरि यो बसाइँ सराईको फोटो हो है। बाबासँग चाहिँ यो उहाँको चाहिँ छोरी हो, अलौकिक छोरी मम्मा भन्छौँ। उहाँ चाहिँ यो त्यो समयमा बाबासँग अलौकिक माना चाहिँ यो ज्ञानमा उहाँ चाहिँ अगाडि बढ्नुभयो है।
उहाँको आफ्नै छोरी
यो 380 जनाको टिम थियो त्यो समयमा।
ए
380 जनामा सबभन्दा राम्रोसँग चाहिँ यो जुन परमात्माले उहाँको बाबाको तनलाई आधार लिएर जुन बोलेको महावाक्य चाहिँ स्पष्ट गरेर अरूलाई पनि बुझाउने, जसरी स्कुलमा हामी फर्स्टवाला चाहिँ भन्छौँ, फर्स्ट गर्ल्स या फर्स्ट बोय भन्छौँ, त्यसरी नै यो ज्ञानमा पनि सबभन्दा चाहिँ अगाडि र योगमा, त्यागमा, तपस्यामा सबभन्दा अगाडि चाहिँ मम्मा हुनुहुन्थ्यो। हामी प्यारले मम्मा भन्थ्यौँ, जगदम्बा है। उहाँसँग चाहिँ जुन बाबा यसरी चाहिँ ज्ञानको चर्चा परिचर्चा गर्ने र खेलकुदहरू गर्ने त्यस्तो गर्नुहुन्थ्यो। र जब यो संस्था माउन्ट आबुमा है, पाकिस्तानबाट माउन्ट आबुमा सरियो, त्यस पछाडि अब त्यो ठाउँ सीमित ठाउँमा थियो। त्यस पछाडि यो संस्थाबाट चाहिँ जुन दादीहरू त अलि ठुलो सानैदेखि नै ज्ञानमा चलेको धेरै हुनुहुन्थ्यो, अनि चाहिँ ठुलो हुन थाल्नु भएपछि ठाउँ ठाउँमा सेवाको लागि बाबाले पठाउनु भयो। अब पठाइसक्नु भएपछि बाबाले हालखबर चित्र माने चाहिँ पत्र मार्फत लिनुहुन्थ्यो कि कस्तो प्रकारको चाहिँ हाल छ, त्यहाँ सेवा कस्तो भइरहेछ, कस्तो प्रकारको वातावरण छ, सबै पत्र मार्फत उहाँले चाहिँ पत्राचार गरेर चाहिँ हालखबर सोध्नुहुन्थ्यो है। बाबासँग यसरी बाहिर मान्छेहरू भेट्न आउने है। बाबा चाहिँ झुपडी जुन अघि भर्खर हामी गएर आएको झुपडी 1965 को साका ताकाको यो फोटो हो।
हो।
त्यो सुरुमा पछाडिको जुन छ नि त्यस्तो प्रकारको चाहिँ स्वरूपमा थिए कि, अनि त्यसलाई मोडिफाई गरेर पछि चाहिँ यसरी बनायो मधुबनमा पनि। पछि सुरुवातको समयमा त्यो भयो। जब परमात्मा बाबाको तनमा आउनुहुन्थ्यो त्यो समयमा बाबाको महावाक्य सुन्नको लागि है त्यो जुन भाइ बहिनीहरू भन्छौँ हामी है, त्यसरी चाहिँ बाबाको महावाक्य सुन्नको लागि बस्नुहुन्थ्यो कि है। र बाबाले जब चाहिँ परमात्मा उहाँको तनमा आएर चाहिँ महावाक्य उच्चारण गरिसकेपछि बाबाले मुख मिठाईको टोली पनि दिनुहुन्छ। टोली खानुभयो होला अवश्य पनि, सेन्टरमा जाँदाखेरि टोली दिनुहुन्छ नि दिदीहरूले होइन है। बाबाको पालादेखिकै त्यो चाहिँ चलन हो कि है। बाबाले सबैलाई टोली दिनुहुन्थ्यो है। बाबालाई एकदमै यो जुन फेदावाला टोपी मन पर्थ्यो बाबा है, त्यस्तो चाहिँ लगाउनुहुन्थ्यो। र बाबाले खाँदाखेरि भगवान्को यादमा खानुपर्छ भनेर चाहिँ बाबाले एकदम प्र्याक्टिकल रूपमा माने चाहिँ गरेर देखाउनु। बाबा एकदमै कहिले पनि साइलेन्स माने चाहिँ बोलीबाट चाहिँ बोलीमा आएर खाना खाने गर्नुहुन्न थियो। एकदमै भगवान्को यादमा बाबा चाहिँ भोजन गर्नुहुन्थ्यो।
है। त्यसरी चाहिँ उहाँ अरू आफै प्र्याक्टिकल गरेर अरूलाई पनि सिकाउनुहुन्थ्यो कि यो बाबा एकदम बुजुर्ग भए पनि बाबाको एउटै थियो कि मैले गर्छु अनि मलाई देखेर अरूले पनि गर्नुहुन्छ। त बाबाले कहिले पनि उहाँले चाहिँ म बुढो भएँ, बुजुर्ग भएँ, म गर्दिनँ भनेर भन्नुहुन्न थियो कि भन्नुहुन्न थियो। उहाँ चाहिँ आफै पनि गरिराख्नुहुन्थ्यो है, सिकाउनुहुन्थ्यो है। उहाँको चाहिँ सुरुवातको समयमा उहाँको लागि राइट ह्यान्ड हाम्रो चाहिँ मुख्य चाहिँ भाइजीहरू हो है। बाबाको कमरा यहाँ जुन मधुबनमा जुन बाबा सुत्ने अहिले चाहिँ हामी जान्छौँ आराम गर्ने कोठा सुरुवातको समयमा यस्तो स्वरूपमा थियो है। अन्तिम अलबिदा 1969मा बाबाले चाहिँ फेरि 5000 वर्ष पछि भेटौँला भन्ने कुरा गर्नुभयो है। र ती दादीहरू ती साना साना नानीहरू जुन स्कुलको टाइमको त्यो फोटोमा सानो सानो थियो, उहाँहरू नै यो समयमा 1970को समय लगभग 30-40 वर्ष बित्दाखेरिको समयमा दादीहरूको यस्तो।
हो। अहिले त कोही पनि हुनुहुन्न नि?
अहिले लगभग लगभग एकजना दादी हुनुहुन्छ, त्यो बाबाको समयको चाहिँ जुन पालालाई नै एकजना दादी हुनुहुन्छ, रतनमोहिनी दादी।
एकजना हुनुहुन्छ?
लगभग लगभग सबले
ए, कहाँ हुनुहुन्छ?
उषा दिदी पनि होला, उषा
99% हजुर
कहाँ हुनुहुन्छ?
दिदी पनि होला बाबाको पालामा,
होइन, बाबाको पालाको त हाम्रो बडी दिदी पनि हो जुन राज दिदी हजुर।
बाबाको बडे दिदी पनि हो
होइन, उहाँले चाहिँ जुन उहाँसँग नै शिक्षा लिनुभएको।
तर 14 वर्ष जुन सुरुको यज्ञ सुरुवात भएको समयदेखिको चाहिँ त्यही एकजना मात्रै हुनुहुन्छ कि सुरुवात यो
रतनमोहिनी दादी
ए हजुर, हुनुहुन्छ अहिलेसम्म?
यज्ञ सुरु भएदेखिको चाहिँ समयदेखि यो हुनुहुने लगभग 100
हुनुहुन्छ।
कति साल है?
वर्ष हुनुभयो दादी। अहिले 100 वर्षको चाहिँ रनिङमा हुनुहुन्छ दादी रतनमोहिनी है।
ए, ठिक हुनुहुन्छ, राम्रै हुनुहुन्छ हेल्दी।
अहिले चाहिँ अब 100 वर्षको उमेरको हो, अलिकति मधुबनमा हुनुहुन्छ है।
कहाँ हुनुहुन्छ? मधुबनमा हुनुहुन्छ?
यहाँ हजुरलाई बताइदिउँ कि 5000 वर्षको चक्रको कुरा म हजुरलाई थोरै बताइदिन्छु। हेर्नुहोस्, यो सन्देश पनि हो, सबैलाई राम्रो पनि लाग्ने कुरा हो है। यो 5000 वर्षको कुरा जुन परमात्माले के बताउनुहुन्छ भन्दाखेरि यो समय, यो पृथ्वी संसारको समय हो। यो संसार चार भागमा यो चाहिँ संसार परिवर्तन हुन्छ, माने संसारमा चेन्जेस आउँछ चारवटा युगको चाहिँ माध्यमबाट है। जसरी सतयुग, त्रेता, द्वापर, कली, यो चार युग हो। हामीलाई चाहिँ सुनाउँदै आयो, हामीले सुन्दै आयौँ कि लाखौँ वर्षको चाहिँ युग चल्छ एउटा युग भन्ने कुरा सुन्दै आयौँ। तर चाहिँ परमात्माले बताउनु भयो कि हरेक युग मात्र एउटा युग 1250 वर्षको पिरियड हुन्छ। सतयुग, त्रेता युग 1250 1250 वर्षको पिरियड थियो यो संसारमा, यो पृथ्वी संसारमा। 2500 वर्षको यो सतयुग र त्रेता युगमा देवी देवताहरूको राज्य थियो, जहाँ कुनै हत्या हिंसा हुँदैन थियो, अशान्ति हुँदैन थियो, कुनै झैझगडा हुँदैन थियो, सबैजनाको चाहिँ आपसी प्रेम प्यारको चाहिँ जीवनशैली थियो है, दैवी गुणले सम्पन्न जनजीवन थियो। त्यस्तो प्रकारको जीवनशैली 2500 वर्षसम्म यो पृथ्वी संसारमा चल्यो है। जब यो द्वापर युग सुरु भयो है, 2500 वर्ष जब बितिसकेपछि द्वापर युग सुरु भइसकेपछि ती देवी देवताहरूमा पनि है मनोविकार बढ्न थाल्यो। काम, क्रोध, लोभ, मोह, अहङ्कार जस्ता ईर्ष्या, द्वेष, घृणा जस्ता मनोविकार जब बढ्न थालिसकेपछि त्यहाँ हत्या हिंसा सुरु भयो है, एक आपसमा चाहिँ झुट कपट सुरु भयो है, माराकार सुरु भयो, लडाइँ झगडा सुरु भयो है। त्यस्तो प्रकारको चाहिँ जनजीवन चाहिँ हुन थाल्यो द्वापर युग चाहिँ लगतै। त्यस पछाडि ती द्वापर युगबाट चाहिँ त्यस्तो प्रकारको चाहिँ हत्या हिंसाको जीवनशैली है, त्यस्तो अशान्तिको जीवनशैली बढ्न थालिसकेपछि संसारमा यस्ता महान महान व्यक्तिहरूको चाहिँ उदय भएको हो कि किन भन्दाखेरि त्यो चिजबाट रोक्नको लागि, त्यस्तो चाहिँ नराम्रो क्रियाकलापबाट चाहिँ छुटकारा दिलाउनको लागि सबभन्दा पहिला इब्राहिमको जन्म भयो। हेर्नुहोस्, इब्राहिमले आफ्नो चाहिँ ज्ञानको बलले, आत्माको त्याग तपस्याको बलले सबैलाई ज्ञान दिन थाल्नुभयो कि एउटा चाहिँ सत्मार्गमा ल्याउने उहाँले प्रयास गर्नुभयो। त्यो प्रयासलाई नै है उहाँको फलोवर्सहरू भनौँ, उहाँलाई चाहिँ मन पराउने या अनुसरण गर्नेहरूले चाहिँ इस्लाम धर्मको रूपमा विकास गर्यो। तर वास्तवमा उहाँले धर्मको रूपमा कसैले पनि विकास गर्नु भएन। त्यो समयमा उहाँहरूले चाहिँ एउटा चाहिँ त्याग तपस्याको गरेर एउटा मार्ग मात्र देखाउनु भएको हो। त्यस पछाडि गौतम बुद्ध है ले को जन्म भयो। गौतम बुद्धले जुन आफ्नो चाहिँ त्याग गर्नुभयो, दरबार छोड्नुभयो, राज कुलको चाहिँ जुन सबै छोड्नुभयो है, तर चाहिँ उहाँ गएर चाहिँ तपस्या गर्नुभयो। तपस्याको बलबाट प्राप्त भएको चाहिँ ज्ञानबाट उहाँले चाहिँ एउटा चाहिँ शान्तिको मार्ग देखाउने प्रयास गर्नुभयो। त्यही मार्गलाई नै उहाँले चाहिँ मानिसहरूले बौद्ध धर्मको रूपमा माने चाहिँ नामाङ्करण गर्यो।
त्यस पछाडि हेर्नुहोस्, जेसस क्राइस्टको जन्म भयो है। जेसस क्राइस्टले पनि सारा संसारलाई एउटा प्रेमको पाठ सिकाउनु भयो। उहाँले यति धेरै उहाँको चाहिँ ज्ञानलाई, उहाँले दिनुभएको चाहिँ शिक्षालाई त्यो समयका चाहिँ शासकहरूले चाहिँ उहाँलाई चाहिँ चित्त नबुझेपछि उहाँले चाहिँ यस्तो कुरा गर्नेलाई यस्तो प्रकारको चाहिँ सजाय दिनुपर्छ, यो सजाय देखिसकेपछि जो कोहीले पनि आइन्दा यस्तो प्रकारको चाहिँ हरकत गर्न नसकोस्, त्यस्तो आवाज उठाउन नसकोस् भन्ने प्रकारको चाहिँ थाहा पाओस् भनेर उहाँलाई चाहिँ क्रसमा झुन्डाएर किला ठोकेर है, हातमा खुट्टामा सबतिर किला ठोकेर उहाँलाई चाहिँ है सजाय दिने र त्यहीँ मार्ने है, त्यस्तो प्रकारको क्रियाकलाप त्यो बेलाको शासकले जेसस क्राइस्टमाथि गर्नुभयो। तैपनि जेसस क्राइस्टले हे प्रभु यिनीहरूलाई केही पनि थाहा छैन, यिनीहरूलाई माफ गर्नु, कहिले पनि अलिकति पनि त्यस्तो घृणाको भाव राख्नु भएन। यस्तो महान महान यस्ता चाहिँ संसारमा उदय भयो कि किन भयो भन्दाखेरि संसारमा भएका जुन अशान्ति, हत्या, हिंसा चाहिँ जुन चिजलाई केही माना चाहिँ छुटकारा दिलाउन सकिन्छ भन्ने प्रयास थियो यस्ता महान महान व्यक्ति। भने यो पनि द्वापर युगको समय र यो चिजलाई अनुसरण नगर्नेहरू जो चाहिँ हिन्दू धर्म हामी भन्छौँ उहाँहरूले चाहिँ मठ मन्दिर बनाएर पूजापाठ गर्न थाल्यो। यही समयमा नै द्वापर युगदेखि नै धर्मको विकास भएको हो। त्यसैले यो 2500 वर्ष भयो जम्मा धर्मको विकास भयो। त्यसैले तपाईँ हामीले इतिहास पल्टाएर हेऱ्यौँ भने पनि 3000 वर्ष पहिला यो संसारमा कुन धर्म थियो, तपाईँ इतिहास पल्टाएर हेर्नुहोस् कि कहीँ पनि केही पनि रेकर्ड पाउँदैन कि। किन भन्दाखेरि त्यो समयमा यो चाहिँ त्रेता युगको समय थियो है। त्यो समयमा एक धर्म थियो, एक भाषा थियो, एक मत थियो, एक राज्य थियो है, कुनै दुई प्रकारको धर्मै थिएन है। त्यसैले यस्तो प्रकारको चाहिँ जीवन द्वापर युगमा धर्म सुरु भयो। यो 1250 वर्षको पिरियड सकियो। अहिले कलियुग छ, हेर्नुहोस् कलियुग पनि 1250 वर्षको पिरियड छ। यो कलियुगको 1250 वर्षको पिरियड है अहिले चाहिँ हामी हेरिरहेका छौँ। यो समयमा नै अझ धेरै यहाँ चाहिँ आणविक हात हतियार विकास हुन्छ, यहाँ जनसङ्ख्या वृद्धि हुन्छ, अझ धेरै है भइरहेको छ है। यहाँ चाहिँ लडाइँ झैझगडा, सबैमा अशान्ति, दुःख, कलह क्लेश यो समयमा एकदम चरम स्थानमा यो पुगिने हो, अहिले भइरहेको छ। र परमात्माले यो कलियुगको अन्तिम समय, जब कलियुग सकिने अन्तिम समय जब पुग्छ नि, त्यो समयमा परमात्मा यो धरतीमा अवतरण हुनुहुन्छ कि अवतरण भएर आउनुहुन्छ। यो ब्रह्माको माध्यम लिएर परमात्मा जो परमधाम निवासी परमात्मा ज्योति स्वरूप हुनुहुन्छ, उहाँले चाहिँ ब्रह्माको आधार लिएर कलियुगको अन्तिम समय, तपाईँलाई भनौँ कि अन्तिम सङ्गम युगको समय, जुन समय 100 वर्षको पिरियड बाँकी हुन्छ, त्यो 100 वर्षको पिरियड बाँकी हुँदाको समयमा परमात्मा आएर यो संसारमा शिक्षा दिनुहुन्छ, जुन शिक्षाबाट मानिस चाहिँ सतयुगी दुनियाँको लागि, देवी देवताको लागि लायक बन्ने गर्छ। त्यस्तो प्रकारको शिक्षा दिने परमात्माले यो समयमा आउनुहुन्छ। र यो कलियुगको समय अहिले 100 वर्षको पिरियडको समय चलिरहेको छ। हजुरहरूलाई मनमा लाग्यो होला 100 वर्ष भने त धेरै होइन, अब कति वर्षको चाहिँ रनिङ छ त होइन।
86 वर्ष भइसक्यो।
त्यसैले परमात्माले अहिले चाहिँ जुन बताउनु भएको, जुन यो शिक्षा दिन आउनुभएको लगभग 89 वर्षको रनिङमा छ। हेर्नुहोस् है, अब तपाईँहरूलाई लाग्न सक्छ जम्मा 100 वर्षको पिरियडमा 89 वर्षको रनिङ छ। परमात्माले बताउनु भएको अनुसार हजुरहरूलाई जानकारी गराउँ कि यो तपाईँहरूलाई मात्रै होइन, सारा संसारभरि यो संस्थाले चाहिँ म्यासेज दिइरहेको छ, संसार अब परिवर्तनको मुखमा छ है। परमात्माले बताउनु भएको अनुसार यो सङ्गम युगको समय अब एकदमै है 10-12 वर्षभित्रमा यो सङ्गम युगको समय सकिन्छ। हेर्नुहोस्, यो संसार पुरा आमूल परिवर्तन हुन्छ, यो संसारमा व्यवस्थापन परिवर्तन हुन्छ, यो संसारमा चाहिँ जुन विनाशको सुरु हुन्छ त्यसको लागि सबै तयारी भइसकेको छ है। जसरी चाहिँ यो आणविक हतियारहरू तयारी भइरहेको छ, यस्तो प्रकारको हतियार तयारी भइसकेको छ, जुन हामीले चाहिँ सुनेका छौँ कि एकचोटि त्यसको विस्फोटन भयो भने देशका देशहरू सबै डुबिन्छ है। र अन्तिम समयमा एउटै देश मात्रै बाँकी रहन्छ, जुन महाभारत खण्ड भनेर भन्छ, त्यो महाभारत खण्ड बाँकी रहन्छ। त्यो महाभारत खण्डमा नै देवी देवताहरूको राज्य हुन्छ। सारा देशहरू समुद्रको चाहिँ चपेटामा जान्छ, सब डुब्छ है। यस्तो प्रकारको चाहिँ समय अब निकट भविष्यमा आउँदैछ। त्यसको चाहिँ अब जुन हामी सिन्ड्रोमहरू अहिले देखिरहेका छौँ एकदमै है। त्यसैले त्यो समयको आइरहेको छ र परमात्माको सन्देश एउटै छ कि अब जाग्नु है। यो चाहिँ संसार जाँदैछ है, यो साराका सारा हाम्रो चाहिँ जति पनि चिजहरू सबै देखिएका चिजहरू सब विनाश हुँदैछ भने यसमा चाहिँ लोभ किन है, यसमा चाहिँ हामी चाहिँ यसको लागि हत्या हिंसा या माराकाट किन? त्यसैले जुन परमात्माले बताउनु भएको अनुसार हाम्रो जीवनलाई परिवर्तन गरेर एउटा चाहिँ दैवी जीवन बनाउने तिर लाग्नुपर्छ भन्ने नै वास्तवमा परमात्माको सन्देश। ओके, ओम शान्ति। है, यो चाहिँ यहाँ हो, त्यहाँ माथि हजुरहरूले देख्नुभयो कि यहाँ चाहिँ एउटा देखाइएको छ कि यो लडाइँको है, जुन लडाइँमा देखाइएको छ कि त्यो चाहिँ आणविक हतियारहरूको चाहिँ बिच लडाइँ हुन्छ। अन्तिम विश्वयुद्ध भनेको चाहिँ एउटा चाहिँ एकातिर चाहिँ प्राकृतिक प्रकोप देखाइएको छ है, एक त प्राकृतिकले चाहिँ यो विनाश हुन्छ प्राकृतिक प्रकोपले, अर्को चाहिँ गृहयुद्धले विकास हुन्छ, अर्को चाहिँ आणविक हतियार बिचको चाहिँ ठुला ठुला शक्तिशाली देशहरू बिचको चाहिँ आणविक युद्धबाट यो संसारमा परिवर्तन आउँछ भन्ने कुरा चाहिँ यहाँ देखाइएको छ कि। ओके, ओम शान्ति। चाहिँ ठिक छ। यो चाहिँ त्यसैले यो हिस्ट्री हल हो। यहाँ चाहिँ सबै कुराको चाहिँ यहाँ चाहिँ वास्तवमा परमात्माको स्वरूप भनेको ज्योति स्वरूप जुन चाहिँ माथि देखाइयो हैन, त्यो ज्योति स्वरूप नै वास्तवमा हामी चाहिँ जुन याद गर्ने, परमात्माबाट शक्ति लिने भन्ने कुरा नै वास्तवमा ज्योति स्वरूपसँग हो। त्यस पछाडि ब्रह्माको आधार हामी चाहिँ उहाँलाई चाहिँ यसरी अगाडि फ्रन्टमा राख्नुको पछाडि उहाँले जुन त्यो ज्ञान परमात्माले दिनुभएको ज्ञानले आफ्नो जीवनमा गरेको परिवर्तन है, त्यसलाई हामी चाहिँ अनुसरण गर्नको लागि उहाँलाई चाहिँ फ्रन्टमा राखेर उहाँले जस्तो जीवन बनाउनु भयो हाम्रो प्रयास पनि त्यस्तै जीवन बनाउन सकौँ भन्ने कुरामा हामी बाबालाई अगाडि राख्छौँ। ओके, ओम शान्ति। काठमाडौँ भक्तपुर ललितपुरको जसरी एउटा चाहिँ ठुलो हल छ, एउटा हल चाहिँ उता हाम्रो चाहिँ गोदावरीमा सनराइज हल छ, हजुरहरूलाई जानकारी छ कि छैन। त्यो हल पछाडि सबभन्दा ठुलो हलै वास्तवमा जहाँसम्म लाग्छ यो चाहिँ जब तयारी हुन्छ त्यस पछाडि काठमाडौँ भक्तपुर ललितपुरकै दोस्रो ठुलो हल नै यो हुन जान सक्छ। त्यस्तो प्रकारको चाहिँ यहाँ हल तयारी हुँदैछ।
ए
यहाँ चाहिँ यो जग्गा किन्नुपर्ने आवश्यक चाहिँ किन देखियो? यत्रो जग्गा छ त।
होइन, यो त्यही जुन 2000 जना बस्नको लागि 3000 जना बसेर एउटा चाहिँ प्रोग्राम हरेक अब यहाँ चाहिँ जुन हामी ग्यादरिङ हुन्छौँ नि, ग्यादरिङ हुँदाखेरि हामी चाहिँ अहिले चाहिँ यहीँ बाहिरै जसरी तसरी त्यसलाई चाहिँ एडजस्ट गर्नु परिरहेको छ कि एउटा चाहिँ वेल म्यानेज तरिकाबाट चाहिँ हामीले चाहिँ त्यो प्रोग्राम गर्नै पाइरहेको छैन। त्यसैले अब हामी कार्यक्रम गर्दाखेरि सनराइज हलमा जान्छौँ गोदावरीमा, त्यहाँ चाहिँ लाखौँ तिर्नुपर्छ है।
ए
त्यसको बदलामा हामी आफ्नै ठाउँमा बनाएर चाहिँ सबैको साथ सहयोगबाट त्यस्तो चाहिँ बनाउनु पर्छ भन्ने सबैको शुभ भावनाले हामीले चाहिँ यहाँ चाहिँ यो जग्गा लिएर यसलाई विकास गर्न खोजिरहेको।
ए
ओम शान्ति।
कार्यक्रम थियो त, अनि यहाँ आएको बेलामा फेरि यहाँ पसेर जाने भनेर यसो घुमेर।
ए ए ए
कहाँबाट हो?
हामी सामाकोसी रोजी वसुन्धरा।
सामुखुसी कहाँ? सामुखुसीमा? ए बसुन्धरा।
हजुर, उहाँ हाम्रो नजिक उहाँ हुनुहुन्छ रोजी दिदी, उहाँले ल्याउनु भएको थियो हामीलाई पहिला पनि।
ए ए ए ल ल, नजिकै हुनुहुँदो रहेछ।
हजुर, टोखा हो?
म नि टोखा हो नि। टोखा हो?
ए,
ए टोखा कहाँ? टोखामै, टोखाकै हामी स्थानीय हो।
टोखामै। ए।
ए पुरानो।
बुरा मत देखो, बुरा मत कहो, अनि यता बुरा मत सुनो, बुरा मत सुनो। आज मलाई चाहिँ आमाले गर्दाखेरि, हाम्रो आमाले गर्दाखेरि चाहिँ नगरकोटमा ल्याउनु भयो यहाँ ओम शान्ति सेन्टर। र मैले चाहिँ धेरै कुरा बुझ्ने मौका पाएँ, धेरै कुराको ज्ञान भयो मलाई। एकदमै यहाँ आएपछि चाहिँ मनै आनन्द भइरहेछ, आनन्दको छ ठाउँ पनि यत्तिकै शान्त। म चाहिँ यहाँ पहिलोचोटि आएको, आमाले ल्याउनु भयो। सुरु सुरुमा चाहिँ के कस्तो होला जस्तो लागिरहेको थियो, तर यहाँ आएपछि चाहिँ एकदम आनन्द भइरहेछ, मन पनि शान्त भइरहेको छ। ओम शान्ति ब्रह्मा कुमारी। धेरै ठुलो स्पेस रहेछ, एरिया धेरै ठुलो छ।
यहाँ आएपछि धेरै कुराको जानकारी, ज्ञान पाइयो। अब फेरि फेरि पनि टाइम मिलेछ भने आउनेछु। एकदम रमाइलो ठाउँ। यता राम्रो स्पेस, मजाको आनन्द, शान्त। यहाँ चाहिँ विभिन्न ठाउँबाट आउनुहुँदो रहेछ। यहीँनिर मैले धेरैजनालाई भेटिसकेँ, आनन्द छ। हजुरहरू पनि कुनै दिन मौका मिलेछ भने हजुरहरू पनि नगरकोटमा ब्रह्माकुमारी यहाँ ओम शान्ति आउनुहोला। आछु तर चिसो पुरा हावा चलिरहेछ बेलुका बेलुका भएपछि। ल यहाँ म आमाको कारणले गर्दाखेरि यहाँ आएर मैले यत्रो जानकारी लिन पाएँ। यो ठाउँमा आएर मैले सबै हेर्नु पाएँ होइन, अवलोकन गर्नु पाएँ। म एकदमै खुसी छु र हजुरहरू पनि यहाँ आउनुहोला है त। Love you all, bye bye.